के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन मार्फत भने नयाँ कक्षा यही फागुन 13 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको मार्फत आफ्नो घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म वाट्सएपको थ्रुबाट नै तपाईहरुलाई उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई सिम्पल प्रेजेन्ट टेन्सको बारेमा सिकाउन गइरहेको छु। यो टेन्स भनेको इङ्ग्लिस ग्रामरको मेरुदण्ड हो। यो टेन्स नसिकिकन इङ्ग्लिसमा केही पनि गर्न सकिँदैन। सो यदि इङ्ग्लिसमा राम्रोसँग बोल्न सक्ने र लेख्न सक्ने हुन चाहनुहुन्छ भने यो टेन्स छ नि, यो टेन्सलाई चाहिँ तपाईहरुले डिटेलमा सिक्न जरुरी छ। र टेन्सको टोटल हाम्रो 12वटा फर्म्सहरू हुन्छन् है। यो टेन्सको 12वटै फर्म्सहरू चाहिँ राम्रोसँग यदि तपाईहरुले सिक्नुभयो भने, डिटेलमा सिक्नुभयो भने आधी इङ्ग्लिस आए सरह हुन्छ। र टेन्सभन्दा पछाडि पनि पट्टि जति पनि कुराहरू हामीले सिक्छौँ नि, ती सबै कुराहरू टेन्सकै आधारले सिक्ने हो। त्यस कारणले टेन्स नसिकिकन इङ्ग्लिसमा केही पनि हुनेवाला छैन। सो यो टेन्सहरूलाई चाहिँ हामीले यो 12वटै टेन्सको फर्म्सहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ डिटेलमा हामीले सिक्न जरुरी छ। र यही सिलसिलामा आजको भिडियोमा मैले तपाईहरुको लागि सिम्पल प्रेजेन्ट टेन्स लिएर आएको छु, पहिलो टेन्स। ओके, अब आज हामी सिम्पल प्रेजेन्ट टेन्सको बारेमा डिटेलमा सिक्छौँ। सिम्पल प्रेजेन्ट टेन्स के हो र यसलाई कस्तो अवस्थामा हामीले दैनिक जीवनमा इङ्ग्लिस बोल्नको लागि, लेख्नको लागि प्रयोग गर्छौँ त भन्ने कुरा चाहिँ म तपाईहरुलाई डिटेलमा सिकाउनेछु, स्ट्रक्चरसहित र धेरैभन्दा धेरै इक्जाम्पलसहित है त। एकदम ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, अत्यन्तै महत्त्वपूर्ण भिडियो हुनेवाला छ। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। सो आजको टपिक छ सिम्पल प्रेजेन्ट टेन्स, पहिलो टेन्स हो है त, simple present tense. Simple present टेन्सलाई नेपालीमा भन्नुहुन्छ भने सिम्पल भनेको सामान्य, प्रेजेन्ट भनेको वर्तमान, टेन्स भनेको काल, सामान्य वर्तमान काल है त, सिम्पल प्रेजेन्ट टेन्स। अब यसलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ, एक्चुअली यो के रहेछ यो सिम्पल प्रेजेन्ट टेन्स भनेको हेरौँ है त। एकदम डिटेलमा आराम आरामले पढ्ने हो के। सब्जेक्टले वर्तमान समयमा यानि प्रेजेन्टमा है कुनै काम गर्छ, कुनै काम गर्छ यानि कुनै काम गर्ने गरेको छ कि सब्जेक्टले चाहिँ प्रेजेन्टमा जनरल्ली कुनै काम गर्छ है, नर्मल्ली कुनै काम गर्ने गरेको छ है भन्ने जनाउन सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरिन्छ। यो कुरा राम्रोसँग बुझ्नुहोस् है, यतिलाई हो। धेरैजना चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा एकदमै कन्फ्युज हुन्छन्, धेरै सिकिसक्दा पनि सिम्पल प्रेजेन्ट टेन्समा कन्फ्युज हुन्छन्। यसलाई एकदम लजिकल्ली बुझ्नुहोस् है। सब्जेक्टले चाहिँ प्रेजेन्टमा यानि वर्तमान समयमा जनरल्ली कुनै पनि काम गर्ने गर्छ, गर्ने गरेको छ, गर्छ भन्ने जनाउन सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरिन्छ। पहिलो कुरा यो। ओके, अनि अब हामीले स्कुलतिर हामीलाई सिकाइन्थ्यो यसरी, तपाईँहरूले पनि सायद पढ्नुभयो होला स्कुलतिर, यसरी पढिन्थ्यो यसलाई। यो टेन्समा वाक्यको अन्त्यमा, सेन्टेन्सको लास्टमा चाहिँ मेन भर्बसँग छका रूपहरू लागेर आउँछन्। छका रूपहरू भने यस्तै छ, छु, छे, छौ, छौँ, छन् आदि। जस्तै आउँछ, जान्छ, खान्छ होइन, यसरी आउँछु, जान्छु, खान्छु टाइपको। यो स्कुलतिर यसरी पढाइन्थ्यो, तपाईँले देख्न सक्नुहुन्छ। जस्तै खान्छ, आउँछ, जान्छ, पढ्छ, उठ्छ, खेल्छ, गाली गर्छ, नाच्छ आदि। खानु भन्ने भर्बमा छ लगाएपछि के हुन्छ? खान्छ। आउनु भन्ने भर्बमा छ लगाएपछि आउँछ। जानु भन्ने भर्ब मेन भर्बमा छ लगाएपछि जान्छ। पढ्नु भन्ने मेन भर्बमा छ लगाएपछि पढ्छ। यस्तो क्या, जुनसुकै मेन भर्ब होस्, उठ्नु, बस्नु, खानु, नाच्नु, गाउनु, जुनसुकै मेन भर्ब होस्, त्यो मेन भर्बको पछाडि छको रूपहरू लागेर आउँछ यसमा। अब यसमा छ लेखाएको छ हाम्रो इक्जाम्पलमा, छु पनि हुन्छ। खान्छु, आउँछु, जान्छु, पढ्छु, खान्छे, आउँछे, जान्छे, पढ्छे, खान्छौ, आउँछौ, खान्छौँ, आउँछौँ, खान्छन्, आउँछन्, जान्छन्। छको जुनसुकै रूप पनि लागेर आएको हुनसक्छ। त्यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भनेर हामीले इङ्ग्लिसमा पढ्थ्यौँ। यो हुन पनि हो, यो एउटा तरिका हो पनि, तर यतिले मात्रै चाहिँ हामीले पुग्दैन। ओके, सो बुझ्नुपर्छ यसको सेन्सलाई। ल, अब हेर्नु, कुनै पनि टेन्स सिक्नको लागि त्यो टेन्सको हेल्पिङ भर्ब र त्यो टेन्सको मेन भर्ब चाहिँ तपाईँको जिब्रोमा झुन्डिएको हुनु पर्यो है त। हेल्पिङ भर्ब र मेन भर्ब चाहिँ जिब्रोको टुप्पोमै झुन्डिएको हुनु पर्यो। अब सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भर्ब हुन्छ do does. Simple present टेन्सको हेल्पिङ भर्ब do does हुन्छ, मेन भर्ब V1 V5 हुन्छ। भनेपछि तपाईँहरूले do does V1 V5 भनेर याद गर्नु पर्यो। कसरी याद गर्नु पर्यो? सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो? Do does अनि V1 V5 आउनु पर्यो। हमाल भन्यो भने दिमागमा के आउँछ तपाईँहरूको? सिधै हमाल भन्यो भने सिधै राजेश हमालको इमेज आउँछ कि आउँदैन? फोटो आउँछ नि माइन्डमा। हो, यस्तै गरी सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै do does V1 V5 भनेर ठ्याक्कै याद हुनु पऱ्यो क्या तपाईँहरूलाई। ओके, ल, त्यसपछि यो सजिलो हुन्छ। हेल्पिङ भर्ब र मेन भर्ब चाहिँ हरेक टेन्सको हामीले जान्न जरुरी छ। त्यसै गरी सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भर्ब do does र मेन भर्ब V1 V5, यो पनि तपाईँहरूलाई याद हुनु पऱ्यो, एकदम कण्ठ हुनु पऱ्यो, जिब्रोको टुप्पोमा झुन्डेको हुनु पऱ्यो। चाहिएको बेलामा फ्याट कि फ्याट निकाल्नुपर्ने हुन्छ नि त, होइन? होइन भने के हुन्छ, थाहा चाहिँ छ तर चाहिएको बेलामा आउँदैन दिमागमा, यस्तो प्रब्लम हुन्छ पछि। ओके, ल, अब हेल्पिङ भर्ब र मेन भर्बको कुरा भइसकेपछि अब यो जुन do does छ नि, यो do does त डु र डज मध्ये एउटा लाग्ने हो, V1 V5 पनि V1 र V5 मध्ये एउटा लाग्ने हो है। अब कुनमा कुन लाग्छ हेर्नुहोस्, यो चाहिँ हाम्रो सब्जेक्ट हेरेर हुन्छ, किनकि हाम्रो जुन सेन्टेन्स छ, सेन्टेन्स बनाउने स्ट्रक्चर भनेको सब्जेक्ट हुन्छ पहिला, सब्जेक्ट पछि मात्र के हुन्छ, हेल्पिङ भर्ब हुन्छ। भनेपछि जुन यो हेल्पिङ भर्ब छ नि, यो चाहिँ हाम्रो के हुन्छ, सब्जेक्ट अनुसार लगाउनु पर्ने हुन्छ। अब यदि हाम्रो subject he, she, it, Ram and र अल सिङ्गुलर सब्जेक्ट र सबै सिङ्गुलर सब्जेक्टहरूमा भनेको एक वचन, एउटा व्यक्ति वा वस्तु जनाउने सब्जेक्ट हुन्छ नि, जस्तै ही भनेको एकजना केटा मान्छे, सी भनेको एकजना केटी मान्छे, इट भनेको कुनै एउटा वस्तु, राम भनेको एकजना मान्छे भयो, र जुनसुकै एउटा जनाउने वा एउटा वस्तु वा व्यक्ति जनाउने शब्द छ भने, सब्जेक्ट छ भने त्यसमा हाम्रो जहिले पनि लाग्छ यो डु र डज मध्ये, do does मध्ये के लाग्छ, डज लाग्छ। अनि V1 V5 मध्ये के लाग्छ, V5 लाग्छ। यो पनि याद हुनु पर्यो। धेरैजनाले यही गल्ती चाहिँ यतिचोटि दोहोऱ्याउनुहुन्छ, यतिचोटि दोहोऱ्याउनुहुन्छ, सधैँ यो गल्ती गर्नुहुन्छ, V5 यादै गर्नुहुन्न, जहाँ पनि जुनसुकै सब्जेक्टमा पनि V1 मात्र गरिदिनुहुन्छ। बुझ्नु पर्यो है, कहाँनिर डज लाउने, कहाँनिर डु लाउने, अनि V1 V5 मा पनि कहाँनिर V5 लाउने, कहाँनिर V1 लाउने। ओके, यदि सिङ्गुलर सब्जेक्ट छ भने के हुने रहेछ, do does मध्ये डज, V1 V5 मध्ये V5। अनि यदि हाम्रो सब्जेक्ट चाहिँ आई छ, यु छ एन्ड र अल प्लुरल सब्जेक्ट छ र सबै प्लुरल सब्जेक्ट दुई वा दुईभन्दा बढी जनाउने, बढी व्यक्ति वा वस्तुहरू जनाउने सब्जेक्ट छ भने do does मध्ये डु लाग्छ र V1 V5 मध्ये V1 लाग्छ। यसरी बुझ्नु पर्यो है त। अनि यहाँनिर एउटा कुरा म तपाईँलाई भन्छु, जस्तै अब आई भनेको त सिङ्गुलर हो नि त, सिङ्गुलर भए पनि यसमा के हुन्छ, प्लुरलको रुल लाग्छ, यो बुझ्नु पर्यो, I special हुन्छ। र यो यु भनेको छ नि, यो यु चाहिँ सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। सिङ्गुलर पनि यु नै हो र प्लुरल पनि यु नै हो। यु भनेको तिमी पनि हो, तिमीहरू पनि हो, तपाईँ पनि हो, तपाईँहरू पनि हो। यु सबै यु चाहिँ सिङ्गुलर हुँदाखेरि do does V5 लाउने अनि प्लुरल हुँदा do V1 लाउने भन्ने हुँदैन। यु चाहिँ तिमी भए पनि, एकजना भए पनि, तिमीहरू धेरैजना भए पनि युमा जहिले पनि प्लुरलकै कन्सेप्ट लाग्छ। सो युलाई चाहिँ प्लुरलै सम्झिनुहोस् क्या, त्यही भएर प्लुरलकै कन्सेप्ट लाग्छ, सिङ्गुलर भए पनि प्लुरल भए पनि। ओके, ल, सो अब do does कहाँ लाउने, V1 V5 कहाँ लाउने, यसबारेमा पनि कुनै कन्फ्युजन पक्कै पनि छैन होला। ओके, ल, अब हामी फेरि अगाडि बढौँ। अहिले मैले सिकाएको हरेक कुराहरू नि तपाईँको दिमागमा एकदम पुरा सेभ हुनुपर्छ। अहिले मैले भनेका कुराहरू अति नै महत्त्वपूर्ण कुराहरू हुन्, होइन? अनावश्यक कुराहरू मैले यहाँ केही पनि ल्याएको छैन है। जति चाहिँ इङ्ग्लिसमा सेन्टेन्स बनाउनुको लागि आवश्यक कुरा छ ती सबै कुराहरू मैले एक एक गरी ल्याइरहेको छु। सो यो सब कुराहरूलाई दिमागमा राख्नुहोस् है। अगाडि बढौँ। अब हेर्नु, कुनै पनि टेन्स होस् होइन, इङ्ग्लिसमा सेन्टेन्स बनाउनुको लागि हामीलाई स्ट्रक्चरको आवश्यकता पर्छ, यानि फर्मुला, रुल्सको आवश्यकता पर्छ है। र अब हामीले दैनिक जीवनमा विभिन्न प्रकारका सेन्टेन्सहरू बोल्छौँ, एउटै खालको मात्र सेन्टेन्स त हामी बोल्दैनौँ, होइन? अब ती स्ट्रक्चरहरू कसरी बनाउने, ती सेन्टेन्सहरू कसरी बनाउने, विभिन्न खालका सेन्टेन्सहरू है त। ल, अब स्ट्रक्चर हेर्नु। अब हामीले डेली लाइफमा बोलिने सेन्टेन्सहरू हेर्नु, म जनरली लेख्छु एकचोटि। हामीले एउटा कस्तो सेन्टेन्स बोल्छौँ भने एउटा अफर्मेटिभ सेन्टेन्स बोल्छौँ, जसलाई हामी पोजिटिभ भन्छौँ। सर्टकटमा बुझ्नको लागि यसलाई पोजिटिभ भनेर सम्झिनुहोस्, पोजिटिभ सेन्टेन्स बोल्छौँ। अर्को हामी कस्तो बोल्छौँ भने नेगेटिभ सेन्टेन्स बोल्छौँ, नेगेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स। ल हेर्नु, अर्को हामी कस्तो बोल्छौँ भने यस नो क्वेसन बोल्छौँ। यस नो क्वेसन हामीले अरूलाई सोध्ने हो नि त, क्वेसन पनि त सोध्न जान्ने हुनु पऱ्यो नि त हामी। अनि अर्को कस्तो भने डब्लुएच क्वेसन, डब्लुएच क्वेसन। यी चार खालका सेन्टेन्सहरू हामी दैनिक जीवनमा बोल्ने गर्छौँ। र यो यस नो क्वेसन पनि फेरि नेगेटिभ यस नो क्वेसन पनि हुन्छ, डब्लुएच क्वेसन पनि नेगेटिभ डब्लुएच क्वेसन पनि हुन्छ है। गर्दा अझै 5 र 6 गरेर जम्मै 6 खालको सेन्टेन्सहरू हामी दैनिक जीवनमा बोल्ने गर्छौँ। तर यस नो क्वेसन, डब्लुएच क्वेसन चाहिँ पोजिटिभ भए पनि नेगेटिभ भए पनि एउटै स्ट्रक्चरबाट हामीले बनाउन सक्छौँ है त, नवरी। सो अब यी विभिन्न खालका सेन्टेन्सहरू बनाउनको लागि हामीलाई स्ट्रक्चरहरूको आवश्यकता पर्छ र त्यो स्ट्रक्चर चाहिँ हामीले यहाँबाट सिक्छौँ। ओके, ल यसलाई मैले मेटेँ। अब यो जुन ए लेखाएको छ नि, यो ए भनेको अफर्मेटिभ सेन्टेन्स यानि पोजिटिभ सेन्टेन्स। यदि हाम्रो सेन्टेन्स पोजिटिभ छ भने त्यो पोजिटिभ सेन्टेन्स कसरी बनाउने त, यसको सूत्र छ यहाँ हेर्नुहोस्। यो के हो? पोजिटिभ सेन्टेन्स छ भने के हुन्छ? सबैभन्दा पहिला सब्जेक्ट आउँछ। अब हेर्नु, सब्जेक्ट पछि त हेल्पिङ भर्ब आउनुपर्ने हो, सब्जेक्ट पछि हेल्पिङ भर्ब अनि मात्र मेन भर्ब आउने हो, अनि अब्जेक्ट आउने हो वास्तवमा, होइन? तर यहाँ चाहिँ हेल्पिङ भर्ब छैन। हेर्नु त, सब्जेक्ट पछि सिधै के आइरहेछ? मेन भर्ब आइरहेछ, V1 V5। मतलब यो पोजिटिभ सेन्टेन्समा हेल्पिङ भर्ब नलाग्ने रहेछ, यसमा लाग्दैन helping verb. Subject V1 V5, त्यसपछि अब्जेक्ट आउँछ। यो पोजिटिभ सेन्टेन्स हो है। अब नेगेटिभ सेन्टेन्स बनाउनु पऱ्यो भने नेगेटिभमा त हामीले नट हाल्नुपर्ने हुन्छ है। अनि नट भनेको जहिले पनि हेल्पिङ भर्बको पछाडि हाल्ने हो, अनि हेल्पिङ भर्ब नलाई हुन्छ त। अब यहाँ त हेल्पिङ भर्ब चाहिन्छ है त। ल, सबैभन्दा पहिला आउँछ सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्ब do does आउँछ, अनि नट लाग्छ। डुमा नट लाग्यो भने do not, डजमा not लाग्यो भने डज not है त। अनि हेर्नुहोस्, अब यो do does जब प्रयोग हुन्छ नि, अब त्यसपछि पछाडिपट्टि जहिले पनि V1 मात्रै प्रयोग गर्नुपर्छ, V5 प्रयोग गर्न मिल्दैन, किनभने यो V5बाटै डज निकाल्ने हो क्या हामीले, होइन? सो यदि हाम्रो V5 use हुने खालको सब्जेक्ट छ भने पनि के हुन्छ, अब हाम्रो do does हामीले यहाँ छानिसकेपछि पछाडि V5 भन्ने हुँदैन, V1 हुन्छ सधैँभरि, र अब्जेक्ट आउँछ। यो भयो हाम्रो नेगेटिभ सेन्टेन्स भयो है। अनि यदि हामीले क्वेसन सोध्नु छ भने हामीले यो स्ट्रक्चर लगाउँछौँ। क्वेसन सोध्नको लागि त्यही हो, सबैभन्दा पहिला के आउँछ? डब्लुएच वर्ड आउँछ। डब्लुएच क्वेसन सोध्नको लागि पहिला डब्लुएच वर्ड आउँछ। जस्तै अब के, किन, कहाँ, कसरी भन्नु पऱ्यो भने के हुन्छ? What, why, where, how, यस्ता डब्लुएच वर्डहरू आउँछन्। डब्लुएच वर्ड पछि हेल्पिङ भर्ब लाउनु पर्ने हुन्छ। हेल्पिङ भर्ब के हो? Do does यो टेन्सको। त्यसपछि सब्जेक्ट लाउनुपर्छ, त्यसपछि मेन भर्ब आउँछ। मेन भर्ब त V1 मात्रै हुन्छ जहिले पनि, do does use भइसकेपछि V1 हुन्छ, अनि अब्जेक्ट हुन्छ। ल हेर्नु, यो हाम्रो डब्लुएच क्वेसन है। अब हाम्रो क्वेसन त यस नो क्वेसन पनि हुन्छ। यस नो क्वेसनको लागि के गर्ने त भन्नुहुन्छ भने यस नो क्वेसनको लागि तपाईँले डब्लुएच वर्ड हटाइदिनुहोस्, डब्लुएच वर्ड काटिदिनुहोस् त के भयो? कहाँबाट सुरु भयो सेन्टेन्स? Do डजबाट सुरु भयो। Helping verb, subject, main verb, object. ल हेर्नुहोस्, यदि तपाईँलाई यस नो क्वेसन चाहियो भने do डजबाट सुरु गर्नुहोस्। यदि के, किन, कहाँ, कहिले भन्ने यस्तो डब्लुएच वर्डहरू छन् भने डब्लुएच क्वेसन हो भने डब्लुएच वर्ड पहिला राख्नु, त्यसपछि मात्र अनि हेल्पिङ भर्ब राख्नु। तपाईँले एउटा मेन स्ट्रक्चर यो जानेपछि यस नो क्वेसन पनि यहीँबाट बन्छ, डब्लुएच क्वेसन पनि यहीँबाट बन्छ। ओके, सो बेसिकली तपाईँले के जान्नुभयो, के थाहा पाउनुभयो त यसमा भन्दा हेर्नुहोस् है ल, यदि हाम्रो पोजिटिभ सेन्टेन्स छ भने सब्जेक्ट पछि सिधै V1 V5 लाग्छ, हेल्पिङ भर्ब यसमा do does helping verb लाग्दैन पोजिटिभमा। यो एकदम ध्यान दिनुपर्ने कुरा छ है।
त्यसपछि नेगेटिभ बनाउनु पऱ्यो भने यो हेल्पिङ भर्ब आइहाल्छ, हेल्पिङ भर्बमा not लाउनु पऱ्यो। क्वेसन सोध्नु पऱ्यो भने के गर्नु पऱ्यो? सब्जेक्टको अगाडि हेल्पिङ भर्बलाई ल्याउनु पऱ्यो। मेन रुल त यो हो नि त, हरेक टेन्सको लागि चाहिने त सब्जेक्टको अगाडि के गर्नु पऱ्यो? हेल्पिङ भर्बलाई ल्याइदिनु पऱ्यो। भनेपछि पोजिटिभ सेन्टेन्समा चाहिँ हेल्पिङ भर्बको प्रयोग हुँदैन रहेछ, तर नेगेटिभमा पनि अनि क्वेसनहरूमा पनि हेल्पिङ भर्बको प्रयोग हुँदो रहेछ है त। ल, अब अर्को कुरा, अब अहिले त हामीले यहाँ क्वेसन मात्र लेखेका छौँ। क्वेसन यदि हाम्रो नेगेटिभ क्वेसन हो भने चाहिँ के गर्ने त भन्दा नेगेटिभ क्वेसनमा याद गर्नुहोस्, जहिले पनि के हुन्छ भने सब्जेक्टको पछाडिपट्टि नट लाग्छ, सब्जेक्टको पछाडिपट्टि नट लाग्छ। अथवा सबैभन्दा सजिलो के हुन्छ, स्पिकिङमा के युज गरिन्छ भने यो जुन नट छ नि यसलाई यो do डजसँगै टाँसेर बोलिदिने। जस्तै नेगेटिभ क्वेसन छ भने डुलाई don't बोलिदिने, do not यानि don't, डजलाई डजभित्रै not घुसाएर के गरिदिने, डजन्ट बोलिदिने के। यसरी बोल्नुभयो भने नटको टेन्सन लिनु पर्दैन। सो डब्लुएच वर्ड आउँछ अनि don't doesn't आउँछ कि नेगेटिभमा। ओके, ल यो तरिका जान्नुभयो भने जस्तो सुकै खालको सेन्टेन्स पनि तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ आँखा चिम्लेर। ओके, तर प्र्याक्टिस एकदम जरुरी छ है। हेर्नुहोस्, धेरै नै सजिलो कुरा छ भने पनि त्यसलाई आफ्नो व्यवहारमा उतार्नको लागि चाहिँ अलिकति केही समय चाहिँ राम्रोसँग अभ्यास गर्न जरुरी छ। ओके, ल सो मलाई लाग्छ तपाईँहरूले स्ट्रक्चर पनि राम्रोसँग सिकिसक्नुभयो सिम्पल प्रेजेन्ट टेन्सको है। अब यो पोइन्ट टु बी रिमेम्बर्ड भन्ने कुरा हेर्नुहोस् एकचोटि। पोइन्ट टु बी रिमेम्बर्ड भनेको यो एकदम सम्झनै पर्ने कुरा है। सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ यानि पोजिटिभ सेन्टेन्समा अहिले भर्खर भनेको कुरा है, हेल्पिङ भर्ब do डजको प्रयोग हुँदैन। ल हेर्नुहोस्, हेल्पिङ भर्ब जुन छ do does हो, त्यो do डजको प्रयोग हुँदैन। यो कुरो एकदम दिमागमा राख्नुहोस् है। सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ सेन्टेन्समा हेल्पिङ भर्ब do डजको प्रयोग हुँदैन, तर बाँकी सबै सेन्टेन्सेसमा हेल्पिङ भर्ब प्रयोग हुन्छ। पोजिटिभमा मात्रै हेल्पिङ भर्बको प्रयोग हुँदैन do does है त। र फेरि यो डु भनेको त के हो? यो do does त मेन भर्ब पनि हो नि, डु भनेको त मेन भर्ब पनि हो, डु माने गर्नु। अब डुको V5 के हुन्छ? डज हुन्छ। फेरि मेन भर्बको रूपमा त यो do does आउँछ है, फेरि मेन भर्बको रूपमा त do does आउन सक्छ नि, तर हेल्पिङ भर्बको रूपमा चाहिँ do does आउँदैन। यो कुरामा चाहिँ एकदम क्लियर हुनुहोस्। ओके, ल मलाई लाग्छ तपाईँलाई याद हुन्छ यो कुरा पक्कै पनि। र हामीले पोजिटिभमा हेल्पिङ भर्ब हुँदैन भनेको छौँ नि, अनि स्ट्रक्चरमा त्यही त छ नि, सब्जेक्ट छ नि पोजिटिभमा, सब्जेक्ट पछि खोइ त हेल्पिङ भर्ब छ त, सिधै के छ? मेन भर्ब छ, हेल्पिङ भर्ब छैन, लाग्दैन। तर नेगेटिभमा पनि हेल्पिङ भर्ब आछ, क्वेसनमा पनि हेल्पिङ भर्ब आछ, पोजिटिभमा मात्रै आउँदैन हेल्पिङ भर्ब। ओके, ल सो अब अगाडि बढौँ। अब यो सिम्पल प्रेजेन्ट टेन्समा यो टेन्समा प्रयोग हुने शब्दहरू चाहिँ कस्तो हुन्छन् त? प्रयोग हुने शब्दहरू भनेको यस्तो हुन्छ। ल हेर्नु, सिम्पल प्रेजेन्टमा प्रयोग हुने शब्दहरू हुन्छन् डेली, डेली भनेको दिनकै दिनहुँ। त्यसपछि अलवेज, अलवेज माने सधैँ। त्यसपछि अफन, अफन OFTEN often, यसको अर्थ हुन्छ प्राय। युजुअल्ली, युजुअल्लीको अर्थ हुन्छ सधैँ जसो, प्राय जसो, सधैँ जसो, उस्तै हो। त्यसै गरी समटाइम्स, समटाइम्स भनेको कहिलेकाहीँ, कहिलेकाहीँ हुने काम, सधैँ हुने काम, प्रायः जसो हुने काम, सबै सिम्पल प्रेजेन्ट टेन्स हुन्। त्यही भएर यस्ता शब्दहरूले सिम्पल प्रेजेन्ट टेन्स भनेर चिन्न सजिलो हुन्छ हामीलाई। अनि नर्मल्ली साधारणतया, जनरल्ली सामान्यतया। सो जनरल्ली कुनै पनि कामहरू हामीले प्रेजेन्टमा गर्छौँ नि, त्यो सिम्पल प्रेजेन्ट टेन्स हो, जनरल्ली पनि आउँछ। फ्रिक्वेन्टली भनेको के हो? पटक पटक, बारम्बार, पटक पटक गर्ने कामहरू, बारम्बार गर्ने कामहरू पनि सिम्पल प्रेजेन्ट भयो। अनि ओकेजनल्ली, ओकेजनल्ली भनेको पनि कहिलेकाहीँ वा बेला बेलामा भनेको त्यस्तै त्यस्तै अकेजन, स्पेसल अकेजनहरूमा गर्ने कामहरू पनि के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ अकेजनहरूमा है। रेगुलरली भनेको नियमित रूपमा है। त्यसै गरी यो एभ्रीसँग लागेर आउँछ चाहिँ एभ्री डे भन्यो भने हरेक दिन, एभ्री विक, एभ्री विक भन्यो भने हरेक हप्ता, एभ्री स्याटरडे हरेक शनिबार, एभ्री मन्थ हरेक महिना, एभ्री इयर हरेक वर्ष। अब हरेक दिन हुने, हरेक हप्ता हुने, हरेक शनिबार हुने, हरेक महिना हुने, हरेक वर्ष हुने, यी सबै कामहरू सिम्पल प्रेजेन्ट टेन्सभित्र पर्छन्। सो यस्ता यस्ता शब्दहरू यसमा लागेर आउँछन्। यो एभ्री डे, एभ्री विक यिनीहरू चाहिँ सेन्टेन्सको लास्टमा आउँछन् है जनरली। त्यसै गरी अर्को छ वन्स। वन्स भनेको एकचोटि, ट्वाइस भनेको दुईचोटि, थ्राइस भनेको तिनचोटि। अनि तिनचोटिभन्दा माथि भयो भने के हुन्छ? चारचोटि भन्नलाई फोर टाइम्स, पाँचचोटि भन्नलाई फाइभ टाइम्स, टाइम्स भनिन्छ। र धेरैचोटि भन्नलाई मेनी टाइम्स हुन्छ। 100चोटि भन्यो भने 100 टाइम्स, 1000चोटि भन्यो भने 1000 टाइम्स, एकचोटि, दुईचोटि, तिनचोटि भन्नलाई चाहिँ वन्स, ट्वाइस, थ्राइस भन्ने। दुईचोटिलाई टु टाइम्स, तिनचोटिलाई थ्री टाइम्स नभन्नुहोस् है। चल्छ, काम चल्छ बोल्नमा, तर पनि वन्स, ट्वाइस र थ्राइस जानेपछि यही नै युज गर्नुहोस्। ओके, अनि अर्को चाहिँ नेभर। नेभर भनेको नेगेटिभ जनाउनुको लागि आउँछ कि कहिल्यै पनि होइन, कहिल्यै पनि होइन, कहिल्यै छैन, होइन छैन, कहिल्यै छैन भन्नको लागि हामी नेभर युज गर्छौँ। अनि रेयरलीको अर्थ हुन्छ विरलै, आक्कल झुक्कल, एकदमै कम। यसले सेन्स चाहिँ नेगेटिभ दिन्छ। रेयरली भन्ने शब्द आफैले नेगेटिभको सेन्स दिन्छ। त्यसै गरी यो हार्डली, हार्डली भन्ने शब्दले पनि के गर्छ? नेगेटिभ सेन्स दिन्छ, जसको अर्थ हुन्छ मुस्किलले। जस्तै उसले मुस्किलले मलाई फोन गर्छ भन्छौँ नि, यसरी हार्डली, यसरी है त। सो यस्ता यस्ता शब्दहरू सिम्पल प्रेजेन्ट टेन्समा आइरहेका हुन्छन्। यी शब्दहरू तपाईँले याद गर्नुहोस्, वर्ड मिनिङ जसरी याद गर्नुहोस्, सजिलो हुन्छ पढ्नको लागि। ओके, ल अब यो टेन्स प्रयोग हुने अवस्थाहरू पनि हेरौँ नि त, होइन? यो टेन्स प्रयोग हुने अवस्थाहरू, जस्तै पहिलो अवस्था छ युनिभर्सल ट्रुथ एन्ड फ्याक्ट्सको बारेमा बताउन। युनिभर्सल ट्रुथ भनेको के हो? ध्रुव सत्य कुराहरू, जसलाई जुन अकाट्य हुन्छ, जसलाई कहिल्यै परिवर्तन गर्न सकिँदैन। ध्रुव सत्य कुराहरू र फ्याक्ट्स यानि तथ्यहरू, विभिन्न वैज्ञानिक फ्याक्ट्सहरू हुन्छन् नि, साइन्टिफिक फ्याक्ट्सहरू, त्यसको बारेमा बताउनको लागि हामी यो टेन्सको प्रयोग गर्छौँ। जस्तै फर इक्जाम्पल, ल सूर्य पूर्वबाट उदाउँछ, यो के हो? ध्रुव सत्य कुरा हो नि। हिजो पनि पूर्वबाट उदाउँथ्यो, उदायो, आज पनि पूर्वबाट उदाउँछ र भोलि पनि पूर्वबाटै उदाउँछ। यो कहिल्यै चेन्ज नै हुँदैन। ध्रुव सत्य कुराहरू हो भने यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। यसरी बुझ्नु पर्यो। त्यसै मान्छे मर्छ, ध्रुव सत्य कुरा हो, जन्मेपछि मान्छे मर्छ, यो सिम्पल प्रेजेन्ट हो, युनिभर्सल ट्रुथ हो। अब यो विभिन्न फ्याक्टहरू हुन्छन्, जस्तै अब फ्याक्ट भनेको जस्तै फर इक्जाम्पल अरू पनि हुन्छन्, जस्तै पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ, यो फ्याक्ट हो। तपाईँ जहाँ गए पनि के हुन्छ? पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ, फ्याक्ट हो नि। चक्कुले काट्छ, अफकोर्स चक्कुले काट्छ, फ्याक्ट हो यो। यस्ता यस्ता कुराहरू सिम्पल प्रेजेन्ट टेन्समा बन्छन्, जुन हामी इक्जाम्पलको मद्दतबाट हामी अहिले गर्छौँ। तर सिम्पल प्रेजेन्ट टेन्स कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दा यस्ता ध्रुव सत्य कुराहरू, यस्ता फ्याक्ट्सहरू, तथ्यहरूमा हामी युज गर्छौँ सिम्पल प्रेजेन्ट टेन्स, यसरी है त। जस्तै मानौ उदित नारायण झाले राम्रो राम्रो गाउनुहुन्छ भन्यो भने के हुन्छ? यो फ्याक्ट हो एक किसिमले, होइन? युनिभर्सल ट्रुथ त नभनौँ, जस्ट फ्याक्ट हो, यो तथ्य हो, होइन? उहाँले राम्रो गाउनुहुन्छ, जनरली राम्रो गाउनुहुन्छ, एक किसिमको फ्याक्ट हो यो। अब दोस्रो छ, दोस्रो ह्याबिट्स र रुटिन्सको बारेमा बताउनु। ह्याबिट्स भनेको बानी, जस्तै तपाईँको कुनै काम गर्ने बानी छ र तपाईँको कुनै रुटिनहरू छ भने त्यो रुटिनहरूको बारेमा बताउन, तपाईँको मैले यसो गर्छु उसो गर्छु भन्ने तपाईँको आफ्नो काम गर्ने बानीको बारेमा बताउनको लागि यो टेन्स प्रयोग गरिन्छ। जस्तै अब ह्याबिट बानीको कुरा गर्नुहुन्छ भने कस्तो भने, जस्तै मानौ फर इक्जाम्पल म ब्ल्याक टी पिउँछु अथवा उसले चाहिँ मिल्क कफी पिउँछ भन्यो भने के हुन्छ? उसको बानी हो त्यो, ह्याबिट जस्तो टाइपको, होइन? ह्याबिट। जस्तै उसले चाहिँ झुटो बोल्छ भने के हुन्छ? उसको चाहिँ झुटो बोल्ने बानी छ भने जस्तो टाइपको, जनरली उसको ऊ झुटो बोल्छ, ह्याबिट टाइपको। अनि रुटिन हेर्नुहुन्छ भने के हुन्छ? जस्तै म सधैँ बिहान 5 बजे उठ्छु भन्यो भने के हुन्छ? एक किसिमको रुटिन हो यो। जस्तै म हप्तै पछि घर जान्छु भन्यो भने मेरो हप्तै पछि जाने रुटिन हो। रुटिन भनेको डेली पनि हुनसक्छ, हप्तै पछिको पनि हुनसक्छ, महिनै पछिको पनि हुनसक्छ, वर्ष वर्षमा गरिने रुटिन पनि हुनसक्छ। जस्तै म वर्षमा दुईचोटि नेपाल जान्छु भन्यो भने के हुन्छ? त्यो रुटिन हो। वर्षमा दुईचोटि म नेपाल जान्छु, म महिनैपछि नेपाल जान्छु, रुटिन हो यो है। अब एभ्री डे पनि हाम्रो एउटा रुटिन हुन्छ। जस्तै म 9 बजे अफिसको लागि निस्किन्छु, हामी 8 बजे खाना खान्छौँ, म 4 बजे बेलुका अफिसबाट फर्किन्छु, यो के हो? एउटा रुटिन हो है त। यस्तो रुटिन र ह्याबिट्सको बारेमा बताउन पनि हामी युज गर्छौँ सिम्पल प्रेजेन्ट टेन्सलाई। ओके, ल I hope तपाईँले पक्कै पनि बुझिरहनु भएको छ। अर्को हेर्नु, प्रेजेन्टमा जनरल्ली गर्ने कामको बारेमा बताउनु। त्यस्तो ह्याबिट रुटिन पनि होइन, त्यस्तो युनिभर्सल ट्रुथ पनि होइन। भने वर्तमान समयमा प्रेजेन्टमा सब्जेक्टले चाहिँ जनरल्ली कुनै काम गर्छ है, जनरल्ली गरिने कामहरूको बारेमा बताउन पनि हामी यो टेन्स प्रयोग गर्छौँ। जस्तै फर इक्जाम्पल, उसले मलाई फोन गर्छ कहिलेकाहीँ भन्छौँ नि हामी यसरी, भनेको जनरल्ली उसले कहिलेकाहीँ मलाई फोन गर्छ। त्यो ह्याबिट जस्तो पनि होइन, रुटिन जस्तो पनि होइन, तर जनरल्ली गर्छ, उसले फोन गर्छ। ऊ मलाई भेट्न आउँछ बेला बेलामा भन्यो भने अब कहिलेकाहीँ आउँछ ऊ, जनरल्ली मलाई भेट्न आउँछ। जस्तै मलाई खाँचो पर्दा उसले सहयोग गर्छ भन्यो भने के हुन्छ? जनरल्ली गर्छ, त्यो भविष्यमा सहयोग गर्छ भनेको होइन। यो हेर्नु, एक मिनट एक सेकेन्ड पछिको कुरा गऱ्यो भने पनि त्यो त फ्युचर हुन्छ फेरि। यो त जनरल कुरा हो, एकदम जनरल्ली उसले मलाई सहयोग गर्छ भन्नु पऱ्यो भने सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग हुन्छ। ओके, ल अब यही कुराहरूलाई म एक्जाम्पलको मद्दतले तपाईँलाई डिटेलमा सिकाउँछु सेन्टेन्स कसरी बनाउने है त। र यही तिनवटा यही कुराहरूबाट हामीले थाहा पाउँछौँ सिम्पल प्रेजेन्ट टेन्स हो कि होइन भन्ने कुरा। ओके, ल अब हेरौँ हामी इक्जाम्पल, सिम्पल प्रेजेन्ट टेन्सको इक्जाम्पल हेरौँ है त। ल अब जस्तै एउटा सेन्टेन्स, पहिलो सेन्टेन्स छ, ऊ बिहान चाँडै उठ्छ। सबैभन्दा पहिला तपाईँहरूले के गर्नु पऱ्यो भने यो सेन्टेन्स कुन टाइपको सेन्टेन्स हो? सिम्पल प्रेजेन्ट टेन्स त सिम्पल प्रेजेन्ट टेन्स हो। अब हामीले आज गर्ने सबै सेन्टेन्सहरू यो कुन टाइपको सेन्टेन्स हो भन्दा ऊ बिहान चाँडै उठ्छ भनेपछि के हुन्छ यो? यो पोजिटिभ सेन्टेन्स हो, पोजिटिभ सेन्टेन्स। अब ऊ बिहान चाँडै उठ्छ भनेपछि यो के हो त? उसको एक किसिमको उसको यो के हो? रुटिन हो बिहान चाँडै उठ्ने, अथवा उसको चाँडै उठ्ने बानी पनि होला, ह्याबिट पनि होला। सो यो रुटिन ह्याबिटभित्र पऱ्यो ऊ बिहान चाँडै उठ्छ भन्ने कुरा, होइन? र यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ सेन्टेन्स पऱ्यो। अब पोजिटिभ सेन्टेन्स भएपछि पोजिटिभकै स्ट्रक्चर युज गर्नु पऱ्यो नि, होइन? अब पोजिटिभ भन्ने बित्तिकै तपाईँको दिमागमा यो आउनु पऱ्यो कि पोजिटिभमा हामीले हेल्पिङ भर्ब do डजको प्रयोग गर्न मिल्दैन। पोजिटिभ भन्ने बित्तिकै सब्जेक्ट पछि सिधै V1 V5 अनि अब्जेक्ट। अब यो रुल चाहिँ तपाईँलाई याद हुनु पऱ्यो है, एकदम प्र्याक्टिस हुनु पऱ्यो यो कुरालाई। ऊ बिहान चाँडै उठ्छ भनेपछि यसमा हरेक सेन्टेन्सको काम त तपाईँहरूले चिन्नु पऱ्यो। हेर्नु, मैले मेन भर्बहरू चिन्न, सब्जेक्टहरू चिन्न, अब्जेक्टहरू चिन्न अलरेडी सिकाइसकेको छु है। राम्रोसँग त्यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने सब्जेक्ट, अब्जेक्ट, मेन भर्बलाई राम्रोसँग चिन्नुहुन्छ, त्यसपछि तपाईँहरूले टेन्स सिक्न सक्नुहुन्छ है। ल, अनि मैले मेन भर्बको बारेमा नि डिटेलमा एउटा भिडियोमा सिकाइसकेको छु, त्यो भिडियो पनि राम्रोसँग हेर्नुहोस् अनि सजिलो हुन्छ। अब ऊ बिहान चाँडै उठ्छ भने चाहिँ जहिले पनि मेन भर्ब लास्टमा हुन्छ, उठ्छ अन्तिममा उठ्ने काम भएको छ यसमा। अब उठ्ने काम कसले गर्ने हो? उसले गर्ने हो, सब्जेक्ट ऊ भयो। सब्जेक्ट के हुने भयो? He, positive. अब ऊ बिहान चाँडै उठ्छ, यो उसको बानी हो, होइन? अब हिमा V1 V5 मध्ये के लाग्छ? ही भनेको सिङ्गुलर सब्जेक्ट हो, एकजना एकजना जनाउनेमा जहिले पनि V5 लाग्छ भनेको थिएँ मैले। अब उठ्छ, उठ्नुको इङ्ग्लिस के हो? उठ्नुको इङ्ग्लिस वेकअप। अब वेकलाई वेक्स गर्नु पऱ्यो होइन? He wakes up भनेको ऊ उठ्छ। अब बिहान चाँडै उठ्छ भन्नलाई, चाँडै भन्नको लागि अर्ली, अब बिहान भन्नलाई इन the morning. ल, he wakes up early in the morning भनेको ऊ बिहान चाँडै उठ्छ। यो पोजिटिभ सेन्टेन्स हो है, पोजिटिभ। अब यसमा कहीँ do does छैन, सब्जेक्ट पछि सिधै V5 use गरेर चाहिँ वेकअप भनेको उठ्नु, यसको V5 हुन्छ वेक्स अप है त। अब हेर्नु अर्को सेन्टेन्स, ऊ बिहान चाँडै उठ्दैन, यो सेन्टेन्स आयो। अब उठ्छको नेगेटिभ उठ्दैन, यो नेगेटिभ भयो। अब नेगेटिभ भन्ने बित्तिकै त यसमा त do does चाहियो चाहियो, do does चाहिन्छ चाहिन्छ हो कि नै? अब नेगेटिभ सेन्टेन्स बनाउँदा कसरी बनाउने? पहिला सुरु सब्जेक्ट he. अब त सब्जेक्ट he भएपछि ही पछि सिधै यस्तो वेकअप लाउनु पाइँदैन। अब त हामीले के गर्नुपर्छ? हेल्पिङ भर्बको प्रयोग गर्नुपर्छ। हिमा do लाग्छ कि डज लाग्छ? ही भनेको सिङ्गुलर हो, सिङ्गुलरमा डज लाग्छ भनेको थियौँ हामीले, होइन? He does, अब नट पनि लाउनु पऱ्यो, he does not भयो। अब डज not भइसकेपछि अब मेन भर्ब वेकअप नै हो, तर V1 मात्र युज गर्नुपर्छ। He does not wake up early. अब अर्ली इन the morning अथवा अर्ली मर्निङ मात्र पनि यो गर्न सकिन्छ है। ल, He does not wake up early morning. यो भनेको नेगेटिभ सेन्टेन्स। ऊ बिहान चाँडै उठ्दैन। उठ्छ पोजिटिभ भयो भने, उठ्दैन नेगेटिभ भयो। जान्छ पोजिटिभ भयो भने, जाँदैन नेगेटिभ भयो। खान्छु पोजिटिभ भयो भने खान्न, खाँदिनँ नेगेटिभ भयो। यसरी है त। अब पोजिटिभ सेन्टेन्स पनि सजिलै बन्यो, नेगेटिभ पनि सजिलै बन्यो, होइन? I hope तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। राम्रोसँग राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है, यसलाई राम्रोसँग हेर्नुहोस्। He does not wake up early morning. अब अहिले यसमा म बिहान चाँडै उठ्दिनँ भने अब के हुन्थ्यो भने अब आई हुन्थ्यो, आई हुन्थ्यो। अनि आईमा त डु लाग्छ, अनि I do not wake up early morning हुन्थ्यो। ल, म बिहान चाँडै उठ्दिनँ भने भए I do not हुन्थ्यो। अब उनीहरू भने भए दे हुन्थ्यो, देमा पनि डु लाग्छ। They do not wake up early morning. उनीहरू बिहान चाँडै उठ्दैनन्, उनीहरूको बानी छैन त्यस्तो भने। सब्जेक्ट अनुसार डु डजलाई छान्नुपर्छ हामीले, होइन? ही हुँदा डज भयो भने आई हुँदा डु हुन्छ, दे हुँदा डु हुन्छ, उही हुँदा डु हुन्छ। यसरी बुझ्नु है। यो नेगेटिभ सेन्टेन्स भयो हाम्रो। Okay, negative. अब अर्को सेन्टेन्स, के ऊ बिहान चाँडै उठ्छ? के ऊ बिहान चाँडै उठ्छ? उठ्छ भने यस भन्ने, उठ्दैन भने नो भन्ने। यो हाम्रो कस्तो क्वेसन हो? Yes no question, yes no question. र मैले भनेको छु, यस नो क्वेसन जहिले पनि कहाँबाट सुरु हुन्छ भने हेल्पिङ भर्बबाट सुरु हुन्छ। हेल्पिङ भर्ब आउँछ अनि सब्जेक्ट आउँछ है। सब्जेक्टको अगाडिपट्टि के हुन्छ? हेल्पिङ भर्ब प्रयोग हुन्छ। यस नो क्वेसन जहिले पनि हेल्पिङ भर्बबाट सुरु हुन्छ। के ऊ बिहान चाँडै उठ्छ? अब धेरै मानिसहरूलाई चाहिँ यो के देखेर वाट लगाइदिन्छन् क्या, प्रब्लम यो भयो क्या। यो के हो सुरुमा सोधिने, यो क्वेसनमा सुरुमा आउने के भनेको वाट होइन क्या, यो यस नो क्वेसन सोध्नको लागि के बोले हो क्या है। अब कहिलेकाहीँ के नबोले नि हुन्छ, ऊ बिहान चाँडै उठ्छ भनेर सोधे पनि भयो, उठ्छ भने यस, उठ्दैन भने नो। अथवा के ऊ बिहान चाँडै उठ्छ यसरी पनि सोधिन्छ यस नो क्वेसन। यो के भनेको वाट होइन है, यो यस नो क्वेसनवाला के हो। अब के ऊ बिहान चाँडै उठ्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्ने होइन? अब हेल्पिङ भर्ब अगाडि आउँछ, अब यसमा त सब्जेक्ट ऊ हो, ऊ भनेको ही, हिमा के लाग्छ? हेल्पिङ भर्ब डज लाग्छ, सिङ्गुलर, त्यही भएर अगाडि के आउने भयो? डज आउने भयो, डज he हुने भयो। अब हेल्पिङ भर्ब यो सब्जेक्ट अनि त मेन भर्ब लाग्छ। Does he wake up early in the morning? ल, does he wake up early in the morning यसरी युज हुन्छ। के ऊ बिहान चाँडै उठ्छ? Does he wake up early in the morning? यसरी। अर्को हेर्नुहोस्, के ऊ बिहान चाँडै उठ्दैन? यो पनि यस नो क्वेसन नै हो, तर यो चाहिँ कस्तो भने negative yes no question, negative yes no question, negative yes no question भयो। हेर्नु, क्वेसन पनि भयो, नेगेटिभ पनि भयो क्या। माथि चाहिँ क्वेसन मात्र भयो, नेगेटिभ भएन, तल चाहिँ क्वेसन पनि नेगेटिभ पनि। अब यो के ऊ बिहान चाँडै उठ्दैन भन्ने सेन्टेन्स बनाउनको लागि यो सेम टु सेम यो माथिको यही सेन्टेन्स हो। बस तपाईँले के गर्नु पऱ्यो भने यो हिको पछाडिपट्टि तपाईँले के थपिदिनु पऱ्यो? नट थपिदिनु पऱ्यो। Does he not wake up early in the morning? यो गऱ्यो भने के ऊ बिहान चाँडै उठ्दैन भयो होला। सब्जेक्टको पछाडि नट थप्दै भयो। अथवा यो नट सब्जेक्टको पछाडि नथपेर तपाईँले यो नटलाई पनि डजसँगै लग्नु पनि पाउनुहुन्छ। अब नटलाई डजसँगै लग्नुभयो भने के हुन्छ? डज र नटलाई हामीले कन्ट्र्याक्सन फर्ममा युज गर्नुपर्ने हुन्छ है त। सो यो डजलाई के गरिदिनु भने डजलाई डजन्ट गरिदिनु, डजलाई डजन्ट गरिदिनु नि, सिद्धो। अब बाँकी जस्ताको जस्तै माथिकै हो होइन, नेगेटिभ क्वेसन बन्यो। डजलाई डजन्ट गरेपछि के भयो? डजन्ट he, अब माथिकै doesn't he wake up early in the morning? Doesn't he wake up early in the morning? के ऊ बिहान चाँडै उठ्दैन? ल हेर्नु कति इजी छ, प्र्याक्टिस चाहिँ एकदम गर्नु पऱ्यो। के ऊ बिहान चाँडै उठ्दैन? डजन्ट। के ऊ बिहान चाँडै उठ्छ? डज he भयो। ल डज he हुँदा उठ्छ भयो, डजन्ट he हुँदा उठ्दैन। सो नटको टेन्सन नलिने कि यदि नेगेटिभ क्वेसन छ भने नटको टेन्सन नलिने, नटलाई के गर्ने सिधै यो हेल्पिङ भर्बभित्र घुसाइदिने, सिद्धो। Do helping verb भएको भए do नटलाई don't गर्थ्यौँ हामी, तर तपाईँले नटलाई अगाडि लिएर आएपछि फेरि डज र नटलाई यसरी छुट्टै यसरी सँगै नराखिकन छुट्टै गर्न चाहिँ पाइँदैन, डज not गर्न पाइँदैन, डजन्ट नै हुन्छ। यदि तपाईँलाई नट नै राख्नु छ भने त्यो चाहिँ कहाँ राख्ने हो?
सब्जेक्टको पछाडि राख्ने हो। र जनरली बोलचालमा यसरी डज he not भन्नुभन्दा डजन्ट he नै बोलिन्छ है त, छोटो पनि हुन्छ र मिठो पनि हुन्छ। ओके, सो I hope तपाईँले पक्कै पनि बुझिरहनु भएको छ है, कस्तो क्वेसन क्वेसन भनिरहेको छु नि मैले, बुझ्नुहोस् है। अब अर्को हेर्नु, एउटै सेन्टेन्समा हेर्नु, एउटै अहिले यो बिहान चाँडै उठ्ने कुरालाई नै पोजिटिभ पनि बनायो हामीले, नेगेटिभ पनि बनायौँ, यस नो क्वेसन पनि बनायौँ, नेगेटिभ यस नो क्वेसन पनि बनायौँ है त। ल, अब ऊ किन बिहान चाँडै उठ्दैन, ऊ किन बिहान चाँडै उठ्दैन, यो चाहिँ के भयो भने नेगेटिभ नेगेटिभ भयो, उठ्दैन भने चाहिँ नेगेटिभ, अनि डब्लुएच क्वेसन भयो, नेगेटिभ डब्लुएच क्वेसन भयो। डब्लुएच क्वेसनको लागि एउटा डब्लुएच वर्ड थपिदिने त हो नि। जस्तै माथिकै सेन्टेन्समा ल हेर्नु, ऊ किन बिहान चाँडै उठ्दैन भनेको छ नि, माथिको यहीँनिर अगाडिपट्टि एउटा वाइ थपिदिने हो। डब्लुएच वर्ड थपिदिएपछि त के भयो, यस डब्लुएच क्वेसन बन्यो, वाइ थपिदिने। सो यसको इङ्ग्लिस के हुन्छ हेर्नु, ऊ किन बिहान चाँडै उठ्दैन, डब्लुएच वर्ड पहिला, किन भनेपछि वाइ। अब नेगेटिभ पनि छ नि त होइन, त्यही भएर अब वाइ डजको ठाउँमा सिधै के गरिदिने, डजन्ट गरिदिने, टेन्सनै छैन। Why doesn't he भयो। अब V1 wake up अनि early in the morning. Why doesn't he wake up early in the morning, why doesn't he wake up early in the morning, यसरी सोध्ने हेर्नु। अबबाट तपाईँहरूले कसैलाई क्वेसन सोध्नु पऱ्यो भने यो तरिका अपनाउनु पऱ्यो होइन यो टेन्समा। अर्को छ, ऊ बिहान कति बजे उठ्छ, यो पनि डब्लुएच क्वेसन हो। कति बजे, कति बजेको डब्लुएच वर्ड के हुन्छ, डब्लुएच वर्ड मात्रै छुट्टै मैले एउटा भिडियोमै सिकाएको छु होइन, त्यो भिडियो हेर्नु पऱ्यो तपाईँहरूले है। ऊ बिहान कति बजे उठ्छ भन्नलाई डब्लुएच वर्ड हुन्छ, कति बजेलाई भन्छ what time, at what time पनि भनिन्छ, तर जनरली what time धेरै युज हुन्छ। What time, अब helping verb does, subject he, main verb wake up. What time does he wake up in the morning? ल, what time does he wake up in the morning, ऊ बिहान कति बजे उठ्छ। बानी, ह्याबिटको कुरा, रुटिनको कुरा, त्यही भएर के भयो, सिम्पल प्रेजेन्ट टेन्स भयो। हेर्नुहोस्, रुल अनुसार सेन्टेन्स बनाएको छ, कुनै पनि सेन्टेन्स बिना रुल बन्दैन है, एकदमै रुल अनुसार बन्ने हो है। ल, सो अब दोस्रो सेन्टेन्स हेरौँ। अब यसरी हेर्नु, हरेक एउटै सेन्टेन्सलाई तपाईँले यसरी विभिन्न सेन्टेन्समा प्र्याक्टिस गर्नुपर्छ है। ए, यो बिहान चाँडै उठ्छ, चाँडै उठ्दैन, के ऊ बिहान चाँडै उठ्छ, के ऊ बिहान चाँडै उठ्दैन, ऊ किन बिहान चाँडै उठ्दैन, ऊ बिहान कति बजे उठ्छ। एउटै सेन्टेन्सलाई यसरी विभिन्न सेन्टेन्सहरूमा प्र्याक्टिस गर्नुभयो भने नि एकदमै छिटो इङ्ग्लिस बोल्न सक्ने भइन्छ है त। ओके, ल अब दोस्रो सेन्टेन्स हेर्नु, म दिनकै बुवासँग बजार जान्छु, यो कुन सेन्टेन्स हो? पोजिटिभ सेन्टेन्स हो। अब म दिनकै बुवासँग बजार जाने भने यो सिम्पल प्रेजेन्ट भयो, दिनकै जाने होइन। अब म भयो दिउँसो बुवासँग बजार जान्छु, म भोलि बुवासँग बजार जान्छु भने त्यो फ्युचरको कुरा हुन्छ। हामी फ्युचरलाई पनि जान्छु जान्छु भनेर यसरी बोल्छौँ, प्रेजेन्ट जसरी बोल्छौँ, तर बुझ्नु पऱ्यो है यो कुरा। दिनकै जाने, सिम्पल प्रेजेन्ट टेन्स, एभ्रिडे जाने। सब्जेक्ट म, आई। अब यसमा त do does लाउन पाइँदैन, सबलाई थाहा छ, सिधै V1 V5। काम के हो यसमा? जान्छु भनेपछि म भयो, जान्छु गो। ल अब म जान्छु भयो। अब के जान्छु, कसलाई जान्छु, गो भन्ने भएको त अब्जेक्ट हुँदैन, के कसलाई सोध्यो भने अब्जेक्ट थाहा हुन्छ होइन। अब यहाँ के हुन्छ, बजार भन्नु पऱ्यो, I go. गोसँग जहिले टु लाग्छ कुनै पनि ठाउँ लाग्दाखेरि। I go to the market. अब बुवासँग भन्नलाई विथ my father, दिनकै daily. I go to the market with my father daily. अब म दिनकै बुवासँग बजार जान्छु। अब यो पोजिटिभ भयो, जान्छुलाई जाँदिनँ, म दिनकै बुवासँग बजार जान्न भन्यो भने अब गोलाई के गर्नुपर्छ, यो गोलाई यहाँनिर डोन्ट गर्नुपर्छ। पहिला हेल्पिङ भर्ब चाहिन्छ नि त, don't go, I don't go गर्नु पऱ्यो। डु नटलाई हामी सर्टकटमा डोन्ट पनि भन्छौँ नि त। अब क्वेसन पनि सोध्नु पऱ्यो नि, के तिमी दिनकै बुवासँग बजार जान्छौ, do you go भनेर क्वेसन सोध्नु पऱ्यो है। Do you go, तिमी किन दिनकै जान्छौ भने why do you go.
एउटै सेन्टेन्सलाई मल्टिपल सेन्टेन्समा प्र्याक्टिस गर्नु चाहिँ मैले भनेको छु माथि जसरी। यो पोजिटिभ भयो, यसलाई नेगेटिभ पनि बनाउनु, यस नो पनि बनाउनु, डब्लुएच नै बनाउनु, सबै खालको सेन्टेन्समा प्र्याक्टिस गर्नु। ओके, ल अर्को सेन्टेन्स हेरौँ। मेरो बुवाले हरेक दिन बिहान दुध चिया पिउनुहुन्छ। यो के हो? अब हरेक दिन बिहान बिहान दुध चिया पिउनुहुन्छ, यो मेरो बुवाको बानी हो, ह्याबिट, सिम्पल प्रेजेन्ट टेन्स है त। ल सबैभन्दा पहिला मेरो बुवा होइन, सब्जेक्ट त मेरो बुवा हो, my father. अब पिउनुहुन्छ लास्टमा, सब्जेक्ट पछि अन्तिममा जाने हो किनकि मेन भर्ब जहिले पनि लास्टमै हुन्छ होइन। पिउनुहुन्छ भने चाहिँ my father drink भनेको पिउनु, सिङ्गुलर भएर ड्रिङ्क्स भयो, my father drinks होइन। यसलाई my father takes भन्ने पनि हुन्छ, टेक भनेको पनि खानु पिउनु हुन्छ, टेक्स गरे पनि हुन्छ है, ह्याज गरे पनि हुन्छ, ह्याभ भनेको पनि खानु पिउनु, त्यसको V5 ह्याज पनि हुन्छ है, ठिक छ। My father drinks अथवा my father takes. अब के पिउनुहुन्छ भन्दा दुध चिया अब्जेक्ट, मिल्क टी। अब हरेक दिन बिहान एकैचोटि एभ्री मर्निङ, के भन्ने? हरेक दिन बिहानलाई भन्ने every morning. My father drinks milk tea अथवा takes milk tea every morning है, यसरी बनाउनु पर्यो। ल मेरो बुवाले हरेक दिन दुध चिया पिउनुहुन्छ। अर्कोमा जाउँ। सूर्य पूर्वमा उदाउँछ र पश्चिममा अस्ताउँछ। यो के हो? यो ध्रुव सत्य कुरा हो। यो के हो? ध्रुव सत्य, यानि युनिभर्सल फ्याक्ट अथवा ट्रुथ, युनिभर्सल ट्रुथको कुरा हो। सूर्य सधैँ नै पूर्वमा उदाउने हो र सधैँ नै पश्चिममा अस्ताउने हो। यो सधैँ हुने कुरा हो, अकाट्य, जसलाई परिवर्तन गर्न सकिँदैन। यो सिम्पल प्रेजेन्ट टेन्स भयो, अकाट्य कुरा होइन, परिवर्तन गर्न नसकिने कुरा। ओके, ल अब यसमा दुईटा दुईटा सेन्टेन्स छ। सूर्य पूर्वमा उदाउँछ, यो उदाउँछ एउटा सेन्टेन्स भयो र अस्ताउँछ अर्को सेन्टेन्स भयो। तर उदाउने काम पनि सूर्यले गर्ने हो, अस्ताउने काम पनि सूर्यले गर्ने हो, दुवैको लागि सब्जेक्ट चाहिँ सूर्य नै हो है। ल सूर्य, the sun, सनमा जहिले पनि द लाग्छ किनकि यो एउटा युनिक अब्जेक्ट हो है। ल the sun, Surya, ल सूर्य भयो होइन। अब पूर्वमा उदाउँछ, उदाउनुलाई के भन्छ? उदाउँछ भन्नु पऱ्यो होइन। अब उदाउनुलाई इङ्ग्लिसमा भन्छ राइज, राइज। तर सूर्य त एउटै हुन्छ, सिङ्गुलर हो, सिङ्गुलर भएर V5 लाग्छ। Okay, the sun rises, rises पूर्वमा भनेको in the east, in the east. यो दिशाहरूमा पनि द लाग्छ है, इस्टमा द लाउनु पर्ने हुन्छ हामीले। ल the sun rises in the east, सूर्य पूर्वमा उदाउँछ। एन्ड र पश्चिममा अस्ताउँछ भने चाहिँ पहिला अस्ताउँछ भन्नु पऱ्यो। एन्ड अस्ताउनुलाई इङ्ग्लिसमा सेट भन्छ, सेट्स भयो। यो the sun छ नि, यहाँ लेखेपछि फेरि यहाँनिर फेरि the sun लेख्नु पर्दैन, एउटै सब्जेक्ट छ भने एन्ड पछि दोहोऱ्याइरहनु पर्दैन। ओके, ल त्यहाँ the sun छ भन्ने बुझ्नु पऱ्यो आफूले। The sun rises in the east and sets भनेको अस्ताउँछ। अब पश्चिममा भन्नलाई sets in the west. The sun rises in the east and sets in the west. सूर्य पूर्वमा उदाउँछ र पश्चिममा अस्ताउँछ है। सिचुएसनलाई बुझ्नु पर्यो। यो ध्रुव सत्य कुरा हो, सिम्पल प्रेजेन्टमा हुन्छ, त्यही भएर त यहाँ सिधै के आइरहेछ, V5, दुई ठाउँमा V5 आइरहेछ। Okay, next sentence. अब हरेक सेन्टेन्सहरू पहिला आफै कोसिस गर्नुहोस् है, मैले सिकाएको आधारले आफै कोसिस गर्नुहोस् अनि मिलेको मिलेन मात्रै चेक गर्नुहोस्। ओके, चराहरू आकाशमा उड्छन्, के हो यो? यो त फ्याक्ट हो नि, फ्याक्ट हो, युनिभर्सल ट्रुथ नै हो। ल युनिभर्सल ट्रुथ नै हो, फ्याक्ट नै हो, ध्रुव सत्य कुरै हो नि। चराहरू आकाशमा उड्छन्, अन्त कहाँ उड्नु होइन, सधैँ उड्छन्, सिम्पल प्रेजेन्ट टेन्स भयो। त्यसमा उड्ने काम कसले गर्छन्? चराहरूले। सो चराहरू भनेको सब्जेक्ट भयो, बर्ड्स है। अब बर्ड्स भनेको प्लुरल हो, त्यही भएर यसमा V1 लाग्छ, फ्लाई, बर्ड्स फ्लाई, उड्छन्, चराहरू उड्छन्। अब आकाशमा इन the sky गरेपछि आकाशमा पनि भयो। Birds fly in the sky. अब यो त पोजिटिभ भयो। अब यसलाई तपाईँले नेगेटिभ पनि बनाउनु पऱ्यो। यो माथिको सेन्टेन्सहरूलाई पनि यसरी, मेरो बुवाले हरेक दिन दुध चिया पिउनुहुन्छ, यसलाई पिउनुहुन्छ, यसलाई पिउनुहुन्न, यसरी विभिन्न नेगेटिभ क्वेसन सबै खालको सेन्टेन्सहरू बनाउनु पऱ्यो है। मैले यहाँ हरेक सेन्टेन्सलाई अब पोजिटिभ नेगेटिभ क्वेसन सबै बनाउन सम्भव हुँदैन, तपाईँहरूले चाहिँ यसरी प्र्याक्टिस गर्नु पऱ्यो। मैले एउटालाई गरिदिएँ, मैले एक नम्बरको सेन्टेन्सलाई सबै खालको सेन्टेन्समा बनाइदिएको छु। अब तपाईँहरूले अरूलाई पनि सबै खालको सेन्टेन्समा प्र्याक्टिस गर्नु पऱ्यो है त। ल, चराहरू आकाशमा उड्छन्, उड्छन्लाई नेगेटिभ बनाउँदा उड्दैनन् हुन्छ। अब उड्दैनन् बनाउनु पऱ्यो भने डु निकाल्नु पऱ्यो, do does, बर्ड्समा do लाग्छ। So birds don't fly in the sky, यसरी गर्नुपर्ने हुन्छ। अब के चराहरू आकाशमा उड्छन् भनेर सोध्नु पऱ्यो भने डु अगाडि युज गर्नु पऱ्यो, do birds fly in the sky हुन्छ। सो यसरी विभिन्न सेन्टेन्स चाहिँ बनाउने काम गर्नुहोस् है। यति चाहिँ तपाईँहरूले जाँगर गर्नुपर्छ, तपाईँले जाँगर गर्नु भएन भने हुँदैन है। यो मैले जति नै सिकाएँ नि, मैले होइन महादेवले आएर सिकाए पनि जाँगर देखाउनु भएन भने हुँदैन। एकदम जाँगर देखाउनुहोस् र खतरासँग सिक्नुहोस्। अब के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ? मानौ कसैले मलाई यो क्वेसन सोध्यो, के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेको भविष्यको कुरा गरेर त होइन, यो प्रेजेन्टको कुरा हो। जनरली के तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ, इङ्ग्लिस बोल्ने गर्नुभएको छ तपाईँले, आउँछ इङ्ग्लिस बोल्न भनेर सोधेको कि। यो त सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्सको कस्तो? Yes no question, yes no question. फेरि यो के देखेर फेरि वाट नभन्नु है, धेरैले बिगार्ने नै यो हो कि यो के देखेर वाट भन्छन्, यो होइन। यो भनेको यस नो क्वेसनवाला के हो? तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ? अब बोल्नुहुन्छ भने यस, बोल्नुहुन्न भने नो, होइन? सो यसमा तपाईँ भनेपछि यु हुन्छ सब्जेक्ट, युमा अब हेल्पिङ भर्बबाट सुरु हुन्छ, do does आउँछ अगाडि, do does मध्ये यसमा के लाग्छ? युमा डु लाग्छ। सो do you भयो। अब मेन भर्ब के हुन्छ? बोल्नु, speak. Do you speak English? ल, do you speak English? अब यसलाई के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्न, बोल्नुहुन्न बनाउनु पऱ्यो भने के हुन्छ? यही डुलाई के गरिदिने? डोन्ट गरिदिने। Don't you speak English? ल अब यसको एन्सर पनि दिनु न, यस म इङ्ग्लिस बोल्छु, यस I speak English भन्नु। अब एन्सर दिनु, अह म इङ्ग्लिस बोल्दिनँ, मलाई आउँदैन बोल्न भन्यो भने no I don't speak English, no I do not speak English. यसपछि अरू पनि सेन्टेन्सहरू प्र्याक्टिस गर्नु, अरू पनि सेन्टेन्सहरू बनाउनुहोस् ल, बनाउनुहोस् प्लिज। मैले बारम्बार एउटै कुरा भनेको भने गर्छु, किन? किनभने धेरै जसोले भिडियो हेर्नुहुन्छ अनि प्र्याक्टिस गर्नुहुन्न अनि आउँदैन इङ्ग्लिस बोल्न। ओके, ल अर्को छ, उसले आफ्नो होमवर्क कहिल्यै बिर्सिँदैन। अब हेर्नु, कहिल्यै पनि बिर्सिँदैन क्या, यो पनि त सिम्पल प्रेजेन्ट हो। अब यो बिर्सिँदैन भनेपछि त नेगेटिभ सेन्टेन्स हो। बिर्सिँदैन के हो? यो हाम्रो नेगेटिभ हो। तर कहिल्यै पनि बिर्सिँदैन, कहिल्यै बिर्सिँदैन भनेपछि कहिल्यै पनि बिर्सिँदैन भन्नलाई हामीले के युज गर्छौँ? नेभर भन्ने शब्द युज गर्छौँ। अब हेर्नु, नेगेटिभ सेन्टेन्समा त हाम्रो वास्तवमा do does निकाल्नु पर्ने हुन्छ, हो नि होइन? तर यो नेभर भन्ने शब्द छ, यो नेभर भन्ने शब्द आफैमा नेगेटिभ जनाउने शब्द भएको कारणले अब हामीले फेरि यो सेन्टेन्समा नट हालिरहन पर्दैन। अनि नट नहाल्ने भएपछि do does पनि युज हुँदैन, don't doesn't गर्नु पर्दैन नि त होइन? त्यो भएपछि सिधै नेभर आएपछि यो सेन्टेन्स नेगेटिभ भइसक्यो, नेभर भन्ने शब्दले गर्दा नेगेटिभ भइसक्यो, नट चाहिँदैन। अब भने अब यो सेन्टेन्स पोजिटिभै जसरी नै बन्छ, नेभर भन्ने शब्दले गर्दा यो नेगेटिभ बन्छ है त। उसले आफ्नो होमवर्क कहिल्यै बिर्सिँदैन, सब्जेक्ट he र नेभर he पछि नै आउँछ है, he never. अब बिर्सिनुको इङ्ग्लिस हुन्छ फर्गेट। अब ही भनेको त सिङ्गुलर हो, त्यही भएर यसमा V5 लाग्छ। He never forgets भनेको उसले कहिल्यै बिर्सिँदैन, उसले कहिल्यै बिर्सिँदैन। अब के भन्दा आफ्नो होमवर्क, आफ्नो भनेको उसकै होमवर्क हो है, ही भनेपछि के हुन्छ? उसकै होमवर्क हो, हिज हुन्छ। His homework, he never forgets his homework, उसले कहिल्यै आफ्नो होमवर्क बिर्सिँदैन। अब यो सेन्टेन्समा अहिले उनले भने भए के हुन्थ्यो? उनले केटी मान्छे भए भए सी हुन्थ्यो, अनि सी नेभर फर्गेट्स हिजको ठाउँमा हर होमवर्क हुन्थ्यो कि। यो आफ्नोको कुनै इङ्ग्लिस हुँदैन। अब उसले आफ्नो होमवर्क भनेपछि उसकै होमवर्क हो, उनले आफ्नो होमवर्क भनेपछि उनकै होमवर्क हो। अब यसमा अहिले म भए के हुन्थ्यो? आई हुन्थ्यो। अनि I never, आईमा त V1 लाग्छ, I never forget my homework हुन्थ्यो, my homework हुन्थ्यो होला, होइन? यो बुझ्नु पऱ्यो। आफ्नोको कुनै इङ्ग्लिस हुँदैन, यो चाहिँ सब्जेक्ट अनुसार हामीले लगाउनु पर्ने हुन्छ। I hope तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। He never forgets his homework, उसले आफ्नो होमवर्क कहिल्यै बिर्सिँदैन। अब यो सेन्टेन्समा नेभरको ठाउँमा मानौँ मैले अलवेज लगाइदिएँ भने के हुन्छ? He always forgets his homework हुन्छ। अनि यसको अर्थ हुन्छ उसले सधैँ आफ्नो होमवर्क बिर्सिन्छ भयो। यो चाहिँ पोजिटिभ भयो। नेभर भन्ने शब्दले गर्दाखेरि यो नेगेटिभ भएको हो। अलवेज लाउँदा पोजिटिभ हुन्छ, ऊ सधैँ आफ्नो होमवर्क बिर्सिन्छ। कतिपय साथीहरूलाई ओहो नेगेटिभ, यहाँ त डोन्ट, खोइ त डोन्ट आएन, डजन्ट आएन, नटै आएन भन्नु होला। नेभर भन्ने शब्द प्रयोग गरेपछि don't, doesn't केही नै गर्नु पर्दैन है। ल, हिमा सिधै के लाग्छ? V5 नै लाग्छ। अब यसमा पोजिटिभ सेन्टेन्स जस्तै गरी बन्यो क्या यो। नेभर भन्ने शब्दले गर्दा मात्रै यो नेगेटिभ भयो है। ल, अर्कोमा जाउँ। अब हेर्नु, यहाँबाट छ नि, अब जस्तै यही सेन्टेन्सबाट तपाईँहरूले अब विभिन्न सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तै उसले किन आफ्नो होमवर्क बिर्सिन्छ, उसले किन आफ्नो होमवर्क बिर्सिन्छ, उसले किन आफ्नो होमवर्क बिर्सिँदैन, यसरी वाइ लगाएर, why do, why does लगाएर विभिन्न सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है। तिमी आफ्नो बुवासँग बोल्दैनौ। वास्तवमा मैले यहाँनिर तिमी आफ्नो बुवासँग किन बोल्दैनौ भन्ने सेन्टेन्स ल्याउन खोजेको थिएँ, किन थप्दिएँ मैले, ओके। ल, तिमी आफ्नो बुवासँग किन बोल्दैनौ? अब पहिला सुरु यो कस्तो खालको सेन्टेन्स हो बुझौँ। पहिला त यो किन भनेपछि डब्लुएच भयो, अनि बोल्दैन भनेपछि के भयो? क्वेसन भयो, डब्लुएच क्वेसन भयो। अनि किन बोल्दैन भने नेगेटिभ पनि भयो क्या, नेगेटिभ डब्लुएच क्वेसन भयो। किन बोल्दैनौ तिमी आफ्नो बुवासँग? सो अब डब्लुएच क्वेसन सबभन्दा सुरुमा के हुन्छ? डब्लुएच वर्ड हुन्छ। किन भनेपछि के हुन्छ? वाइ। अब यहाँ त तिमी हो नि त, सब्जेक्ट त नबोल्ने त तिमी हो, बोल्ने नबोल्ने त तिमी हो। सब्जेक्ट you भएको कारण यसमा डु लाग्छ। Why don't you? किन मैले डोन्ट गरेँ? किनकि यो सेन्टेन्स नेगेटिभ पनि हो नि त। डुलाई डोन्ट गरिदिने, यही टेन्सन सिद्धियो। डुलाई डोन्ट यहीँ गरिदिने है त। Why don't you? अब बोल्नु भनेको यो कुराकानी गर्ने भन्नु खोजा हो, टकवाला सेन्स है। तिमी आफ्नो बुवासँग किन बोल्दैनौ, किन कुरा गर्दैनौ भनेको कि why don't you talk भनेको तिमी किन बोल्दैनौ भइसक्यो। तिमी किन बोल्दैनौ भयो यति भन्दा है। Why don't you talk. अब आफ्नो बुवासँग, आफ्नो भनेको कसको? माथि भने जस्तै तिम्रै बुवा हो नि त होइन। अनि टकमा जहिले पनि टु लाग्छ। Why don't you talk to your father? Why don't you talk to your father? Generally दोहोरो कुराकानी गर्ने भन्दाखेरि हामी जहिले पनि टक पछि टु लगाउने गर्छौँ। ल, why don't you talk to your father? तिमी किन आफ्नो बुवासँग बोल्दैनौ? तिमी आफ्नो बुवासँग किन बोल्दैनौ? हो, तिमी जनरली बोल्दैनौ नि आफ्नो बुवासँग, किन बोल्दैनौ तिमी? भविष्यमा किन बोल्दैनौ भने होइन, जनरली चाहिँ किन बोल्ने गरिरहेको छैनौ तिमी, किन बोल्दैनौ, के भएको छ भने why don't you talk to your father, यसरी है। अर्को सेन्टेन्स हेर्नु, मलाई उसको व्यवहार मन पर्दैन। अब यो मन पर्दैन भनेपछि के हुन्छ? यो हाम्रो नेगेटिभ हुन्छ। मलाई मन पर्दैन, सब्जेक्ट हुन्छ आई। अब आईमा लाग्छ डु लाग्छ। I do not like गरे पनि हुन्छ, अब यहाँनिर I don't लाइकै गर्दै पनि हुन्छ सिधा। I don't like, subject helping verb do, don't गर्दै पनि नेगेटिभ भएर मेन भर्ब लाइक होइन। I don't like भनेको मलाई मन पर्दैन। अब उसको व्यवहार भन्नाले के भन्ने? His behaviour. I don't like his behaviour अथवा बिहेभियर्स भने पनि भयो, उसको व्यवहारहरू मलाई मन पर्दैन। I don't like his behaviours, यो चाहिँ नेगेटिभ भयो। अब मलाई उसको व्यवहारहरू मनपर्छ भने अब के हुन्थ्यो? डोन्ट हुन्थेन, I like his behaviours हुन्थ्यो। अनि के तिमीलाई उसको व्यवहार मनपर्छ भनेर सोध्या भए do you like हुन्थ्यो, do you like his behaviours. अनि के तिमीलाई उसको व्यवहार मन पर्दैन भने भए फेरि यही डुलाई डोन्ट गर्थ्यौँ हामी, don't you like his behaviours. तिमीलाई उसको व्यवहार किन मन पर्दैन? Why don't you like his behaviours. ल हेर्नु, एउटै सेन्टेन्सबाट धेरै सेन्टेन्स बनाउने प्र्याक्टिस गर्नुहोस् है। यो चाहिँ एकदम रामबाण तरिका हो इङ्ग्लिस छिट्टो लेख्न र बोल्न सक्ने हुनको लागि है। अब अर्कोमा जाउँ। के उसले तपाईँलाई कहिल्यै फोन गर्छ? के उसले कहिल्यै तपाईँलाई फोन गर्छ भने पनि हुन्छ। यो कहिलेलाई अगाडि बोले नि हुन्छ।
के उसले तपाईँलाई कहिले फोन गर्छ? अब यो कहिल्यै छ नि, यो नेगेटिभ भए भए अहिले नेभर हुन्थ्यो। अब पोजिटिभ भएपछि यो के हुन्छ? एभर हुन्छ। यहाँ यन हाल्थ्यौँ, नेभर हुन्थ्यो, नेगेटिभ भए भए यन थप्थ्यौँ हामी, पोजिटिभ भएपछि यो एभर हुन्छ है। अनि के उसले तपाईँलाई फोन गर्छ? जनरली गर्ने गरेको छ कि छैन भनेर सोधेँ। उसले तपाईँलाई फोन गर्छ जनरली, भविष्यको कुरा होइन यो, प्रेजेन्टमा जनरली गर्ने गरेको छ भने जनरली गर्ने कामहरू सिम्पल प्रेजेन्ट भनेको थिएँ मैले होइन। अनि यो त के हो? यस नो क्वेसन हो। के उसले तपाईँलाई फोन गर्छ भन्दा गर्छ भने यस भन्ने, गर्दैन भने नो भन्ने, यस नो क्वेसन भयो। अब सब्जेक्ट को हो? फोन गर्ने त उसले हो, ऊ ही हो। अब यस नो क्वेसन भएपछि सेन्टेन्स कहाँबाट सुरु हुन्छ? हेल्पिङ भर्बबाट सुरु हुन्छ, do डजबाट है त। यो टेन्समा त do does हुन्छ। अब हिमा लाग्छ डज, सिङ्गुलरमा के हुन्छ? डज लाग्छ। डज he, he पछि लाउनुपर्छ एभर है। के उसले कहिले तपाईँलाई फोन गर्छ भन्दाखेरि डज he ever. अनि अब मेन भर्ब डज आएपछि त यहाँ जहिले पनि V1 हुन्छ। फेरि ही देखेर फेरि कल्स भनेर V5 गर्नु होला, पाइँदैन है। डज आएपछि V1। Does he ever call you? Does he ever call you? के उसले तपाईँलाई कहिले फोन गर्छ? अब यसको उत्तर पनि दिनुहोस्। यस, उसले मलाई कहिलेकाहीँ फोन गर्छ। Yes, he sometimes calls me. यसरी के उसले कहिलेकाहीँ मलाई फोन गर्छ, यसरी बनाउनुहोस् पोजिटिभ। अनि उसले तपाईँलाई किन फोन गर्दैन? उसले तपाईँलाई किन फोन गर्छ? उसले तपाईँलाई किन सधैँ फोन गर्छ? उसले तपाईँलाई कसरी फोन गर्छ? उसले तपाईँलाई कति बजे फोन गर्छ? यसरी विभिन्न डब्लुएच क्वेसनहरू बनाउन सकिन्छ है। तपाईँ कहाँ काम गर्नुहुन्छ? तपाईँ कहाँ काम गर्नुहुन्छ? कहाँ भनेपछि डब्लुएच भयो, डब्लुएच क्वेसन। अब सुरुमा डब्लुएच वर्ड वेयर, तपाईँ युमा लाग्छ helping verb do, where do you, काम गर्नुलाई वर्क भन्छ, V1 work भयो। Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? अब यसको एन्सर दिनुहोस्। म चाहिँ एउटा अस्पतालमा काम गर्छु, I work in a hospital, यसरी है त। अथवा म कहीँ पनि काम गर्दिनँ, I don't work anywhere. यसरी विभिन्न सेन्टेन्स बनाउनुहोस् है, विभिन्न सेन्टेन्स। ऊ कहिलेकाहीँ मलाई भेट्न मेरो घर आउँछ, ऊ कहिलेकाहीँ मलाई भेट्न मेरो घर आउँछ। यो सेन्टेन्स हेर्नुहोस् है अब यहाँनिर। अब यो सेन्टेन्स वास्तवमा सिम्पल प्रेजेन्ट, यसमा दुईवटा आयो नि, आउनु पनि काम भयो, भेट्नु पनि काम भयो होइन। तर यसको मेन सेन्टेन्स के हो भने ऊ कहिलेकाहीँ मेरो घर आउँछ, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो। अनि ऊ मेरो घर किन आउँछ, उसको उद्देश्य के हो त मेरो घर आउने भने मलाई भेट्न हो। यो चाहिँ पछाडि जोड्ने हो, यो हाम्रो के हो? पर्पोज हो, पर्पोज। मलाई भेट्न किन आउँछ त ऊ भन्दा, के अरे ऊ मेरो घर किन आउँछ त भन्दा मलाई भेट्न आउँछ, उसको उद्देश्य चाहिँ मलाई भेट्नु हो क्या। त्यही भएर यस्तो सेन्टेन्सहरूमा छ नि यो पछाडिपट्टि जोड्ने कुराहरू पनि त आउँछन् नि सिम्पल प्रेजेन्ट टेन्समा होइन। अब सेन्टेन्सहरू एकदम लामो लामो बनाउनु पऱ्यो भने यस्तो कुराहरू जोड्न हामीले जान्नुपर्ने हुन्छ है त। ओके, ल अब यसको मेन सेन्टेन्स ऊ कहिलेकाहीँ मेरो घर आउँछ है त। कहिलेकाहीँ आउने भएपछि सिम्पल प्रेजेन्ट भयो, he subject भयो। यो कहिलेकाहीँलाई पनि सब्जेक्ट पछि नै राख्दा राम्रो सुनिन्छ है। के हुन्छ अब he sometimes, sometimes है, समटाइम होइन, समटाइम्स नै हुन्छ। He sometimes, sometimes भनेको कहिलेकाहीँ है। अब सब्जेक्ट he भएपछि V5 लाग्छ, आउँछ भनेपछि के हुन्छ? Comes, COME come, comes. He sometimes comes, कममा पनि टु लाग्छ। He sometimes come to my home, अथवा हाउस भन्ने हुन्छ, टु my house. ऊ कहिलेकाहीँ मेरो घर आउँछ। सिम्पल प्रेजेन्ट टेन्स त वास्तवमा यतिमै सिद्धिसक्यो, सिम्पल प्रेजेन्ट टेन्स सिद्धिसक्यो। अब ऊ किन आउँछ त मेरो घर, उद्देश्य के हो उसको भन्दा मलाई भेट्न। यहाँनिर फेरि एउटा भेट्नु भन्ने भाव आइरहेको छ नि, मिट हो। यस्तो उद्देश्य आयो भने नि त्यस्तो अर्को भवलाई हामीले टुले जोड्छौँ जहिले पनि। यो कुरा मैले पहिले सिकाइसकेको छु। टुले जोड्छौँ हामी, के हुन्छ? टु मिट मी, मलाई भेट्न, टु मिट मी। अब अहिले नेपालीमा मलाई भेट्नको लागि भने भए के हुन्थ्यो? भेट्नको लागि, लागि आएको भए पनि यो टु मिटै हो। लागि आएपछि फेरि हाम्रो दिमागमा फर हो कि जस्तो लाग्छ होइन, त्यस्तो हुँदैन यो।
मिटै हो। उद्देश्य आउने बित्तिकै त्यो लागि आए पनि नआए पनि त्यो टु हो। He sometimes comes to my home to meet me. यो टु मिट मी भन्ने पार्ट छ नि, यो जुनसुकै टेन्समा नि जोडिएर आउन सक्छ। हाम्रो main simple present tense he comes आइसक्यो। ओके, ल I hope तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। अर्को इक्जाम्पल हेर्नुहोस्, पहिला आफै कोसिस गर्नुहोस् है। उसले आफ्नो छोरीहरूलाई माया गर्दैन। उसले आफ्नो छोरीहरूलाई माया गर्दैन। माया गर्दैन भने चाहिँ नेगेटिभ भयो, नेगेटिभ भयो। उसले भनेपछि सब्जेक्ट he, हिमा के हुन्छ? हेल्पिङ भर्ब डज लाग्छ, डज not भयो, अथवा डज नटलाई सिधै डजन्ट गरिदिने भयो होइन। He does not, अब V1 लाग्छ, लभ, उसले माया गर्दैन आफ्नो छोरीहरूलाई भनेको उसकै छोरीहरूलाई, हिज सरी छोराछोरीलाई रहेछ, छोराछोरी भनेपछि his children. ल, he does not love his children, does नटलाई सिधै के गरिदिनु मिल्छ? Doesn't. He doesn't love his children है त। ल, चिल्ड्रेन, कतिपयले फेरि बच्चा छोराछोरीहरूलाई भन्नलाई चिल्ड्रेन्स गरिदिन्छन्। चिल्ड्रेन भन्ने शब्द आफैमा के हो? बच्चा बच्चीहरू, छोराछोरीहरू, प्लुरल जनाउने भएर चिल्ड्रेन हो, यस थप्नु पर्दैन यसलाई। He does not love his children, उसले आफ्नो छोराछोरीलाई माया गर्दैन, जनरली उसले माया गर्दैन भने है, जनरल कुरा। तिमी मबाट के चाहन्छौ? चाहन्छौ, के चाहन्छौ? के, यो चाहिँ, यो के चाहिँ के हो? डब्लुएच वर्ड हो है, यो डब्लुएच क्वेसन हो। अनि के चाहन्छौ भने चाहिँ चाहनुलाई इङ्ग्लिसमा भन्छ वान्ट, यो वान्टबाट बनाउनुपर्छ है यो सेन्टेन्सलाई। अब सबभन्दा पहिला के भनेको डब्लुएच वर्ड what, तिमी भनेपछि हेल्पिङ भर्ब do लाग्छ, do you, what do you. अब मेन भर्ब के हुन्छ? Want. What do you want भनेको तिमी के चाहन्छौ। अब मबाट भन्नलाई from me, what do you want from me, तिमी मबाट के चाहन्छौ, what do you want from me, यसरी है त। मेरो बुवा 5 बजे अफिसबाट घर आउनुहुन्छ। अब यो भरे बेलुका 5 बजे अफिसबाट घर आउनुहुन्छ भने होइन, यो 5 बजे भनेको त फ्युचरको 5 बजे त होइन नि, यो त जनरली हरेक दिनको कुरा भयो होइन, यो रुटिन जस्तो। मेरो बुवा चाहिँ 5 बजे अफिसबाट घर आउनुहुन्छ। अब मेरो बुवा सब्जेक्ट my father, यो त पोजिटिभ सेन्टेन्स हो नि त, अब do does लाउनु पाइँदैन है। My father मेरो बुवा अब आउनुहुन्छ भन्नलाई V5, my father त एक सिङ्गुलर हो, त्यही भएर कम्स हुन्छ, V5 comes, मेरो बुवा आउनुहुन्छ। कहाँ आउनुहुन्छ भन्दा घर आउनुहुन्छ भने चाहिँ अब कममा पनि टु लाउने हो, तर होममा चाहिँ कहिले पनि टु लाउनु पाइँदैन, गो कम कहीँ पनि टु लाउनु पाइँदैन। होम भनेको जहिले पनि शुद्ध आउँछ, नो प्रिपोजिसन है। My father comes home भनेको मेरो बुवा घर आउनुहुन्छ। अब अफिसबाट भन्नलाई comes home from the office, अफिसबाट from the office. अब 5 बजे भन्नलाई यति बजे उति बजे जहिले पनि हामी एट लगाउँछौँ, एट 5 ओ क्लक भने पनि हुन्छ, 5 PM भने पनि हुन्छ। साँझको 5 बजे त होला, बिहान 5 बजे त को अफिसबाट आउँछ र होइन, generally at 5 PM, at 5 o'clock भने पनि हुन्छ है त। My father comes home from the office at 5 PM। यो उहाँको एभ्रिडेको कुराहरू। उसले मलाई साँचो कुरा बताउँदैन, बताउँदैन, साँचो कुरा भन्दैन उसले मलाई, बताउँदैन भने चाहिँ नेगेटिभ सेन्टेन्स भयो, नेगेटिभ भयो। अब उसले भनेपछि सब्जेक्ट he भयो। अहिले मैले सिकाउनको लागि subject he, she, I, you सिकाइरहेको छु, सब्जेक्ट जे पनि हुनसक्छ है। ल, ही उसले, अब बताउँदैन नेगेटिभ हो, नेगेटिभ भएपछि डज आउने भयो, हिमा त डज लाग्छ, he doesn't गर्दै भयो सिधै, he doesn't. अब बताउनुलाई इङ्ग्लिसमा टेल भन्छ, he doesn't tail, उसले बताउँदैन। अब मलाई सिधै यो टेल पछि त पहिला मलाई कसलाई भन्दा मलाई मी भन्नु पऱ्यो, he doesn't tell me, उसले मलाई भन्दैन साँचो कुरा, he doesn't tell me the truth, he doesn't tell me the truth. उसले कहिल्यै मलाई साँचो कुरा बताउँदैन भने अब यो डजन्ट हुन्थेन, सिधै के आउँथ्यो? He never आउँथ्यो, he never tells हुन्थ्यो, he never tells me the truth हुन्थ्यो है।
अब के उसले तिमीलाई साँचो कुरा बताउँदैन भनेर सोध्यो भने डजन्ट अगाडि ल्याइदिए भयो। किन बताउँदैन भन्यो भने why doesn't भने भयो। यसरी विभिन्न सेन्टेन्स बनाउनुहोस् है, प्र्याक्टिस गर्नुहोस्। अर्को, म हरेक साँझ तरकारी किन्न बजार जान्छु। म हरेक साँझ, अब हरेक साँझ बजार जाने भनेपछि यो सिम्पल प्रेजेन्ट भयो। अब यसको म हरेक साँझ बजार जान्छु, यो हाम्रो मेन सेन्टेन्स हो, सिम्पल प्रेजेन्ट यति हो। अब तरकारी किन्न भनेर त उद्देश्य हो नि। म हरेक साँझ बजार जान्छु, किन जान्छु, उद्देश्य के हो मेरो भन्दा तरकारी किन्न। अब यहाँ तपाईँ यसमा नझुक्किनु कि यसमा अहिले मानव किन्नको लागि भएको भए, किन्नको लागि भएको भए पनि के हो, म हरेक साँझ बजार जान्छु, यो सिम्पल प्रेजेन्ट हो। अब किन जान्छु भन्दा तरकारी किन्नको लागि, यो पनि उद्देश्य हो क्या। तपाईँले यसमा चाहे यो को लागि, यो लागि राखे पनि नराखे पनि, तरकारी किन्न मात्र भए पनि, तरकारी किन्नको लागि भए पनि, यो लागि भनेको फर होइन है। कतिपयलाई चाहिँ लागि आउने बित्तिकै फर हो कि जस्तो लाग्छ, यो फर यहाँ लाग्दैन। टु कहाँ लाउने, फर कहाँ लाउने मैले डिटेलमा सिकाइसकेको छु पहिले टु र फरको एउटा भिडियोमा है। यस्तो उद्देश्य भनेपछि जहिले पनि टु लाउने, जहिले है। के हुन्छ, अब म हरेक साँझ बजार जान्छु पहिला है त। आई, म, आईमा त V1 लाग्छ। I go to the market, I go to the market. अब यो हरेक साँझलाई चाहिँ लास्टमै राखिदिए पनि हुन्छ, अब यो सेन्टेन्सको लास्टमा राखे पनि हुन्छ। I go to the market पनि एउटा सेन्टेन्स हो, यसको पछि राख्दा पनि हुन्छ। I go to the market every evening, हरेक साँझ भनेको एभ्री इभिनिङ। अब किन जान्छु म भन्दा तरकारी किन्नको लागि। यो तरकारी किन्न, यसलाई टुले जोड्नुपर्छ, टु बाई, किन्नु भन्ने भर्ब छ नि त होइन, एउटा भर्ब हुन्छ क्या यस्तो उद्देश्यमा, अनि त्यो टुले जोड्नुपर्छ, to buy vegetables. I go to the market every evening to buy vegetables. तपाईँले एभ्री इभिनिङलाई चाहिँ लास्टमा ल्याए पनि हुन्छ, I go to the market to buy vegetables every evening गरे पनि हुन्छ है। ल, सेन्टेन्स हेर्नु कसरी बन्छ, सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स होइन। अब के तिमी हरेक दिन बजार, हरेक साँझ बजार जान्छौ भनेर क्वेसन सोध्नुहोस्, जाँदैनौ भनेर सोध्नुहोस्, किन जान्छौ भनेर सोध्नुहोस्, कोसँग जान्छौ भनेर सोध्नुहोस्, कसरी जान्छौ भनेर सोध्नुहोस्, विभिन्न सेन्टेन्स है। ल, समयले कसैलाई पर्खिँदैन, समयले कसैलाई पर्खिँदैन। हेर्नु त, यो नेगेटिभ हो, यो नेगेटिभ हो। अब पर्खिँदैन नेगेटिभ, समय सब्जेक्ट भयो, टाइम। अब पर्खिँदैन भने टाइममा त यो त गन्न मिल्दैन, गन्न नमिल्नेलाई हामीले सिङ्गुलरै जसरी गर्नुपर्छ है। Do does मध्ये डज लाउनुपर्छ, टाइम डज not है त, टाइम डज not. अब पर्खिनुलाई इङ्ग्लिसमा भन्छ वेट, वेट फर पनि लाउनुपर्छ, वेटमा जहिले पनि फर लाग्छ। Time does not wait for anyone अथवा एनीबडी भने पनि हुन्छ, कसैलाई पनि पर्खिँदैन भनेर जहिले पनि anyone, anybody. Time does not wait for anyone. अब यो सेन्टेन्सलाई हेर्नु, तपाईँले मानौ यो सेन्टेन्सलाई नो वान गर्नुभयो भने, यो एनी वानको ठाउँमा तपाईँले नो वान गर्नुभयो भने यो सेन्टेन्स आफै नेगेटिभ भयो भएन। जस्तो नेभरले नेगेटिभ बनाउँथ्यो भने नो वानले पनि नेगेटिभ बनाउँछ। नेगेटिभ यो नो वान युज गर्नुभयो भने फेरि यो डज not use गर्नु पर्दैन क्या, यसको सेन्टेन्स यस्तो हुन्छ। ल हेर्नु, टाइम यो डज not आउँदैन, सिधै वेट, वेट्स हुने भयो। अब किन डज नआएपछि त वेट्स नै हुन्छ। Time waits for, time waits for any वानलाई के गर्ने, नो वान गर्ने। अनि यो नो वानलाई नै फेरि एकदम सर्टकटमा एनओएनई नन पनि भन्नु मिल्छ। टाइम वेट्स फर नन, तपाईँले यस्तो देख्नुभयो होला धेरै ठाउँमा, time waits for none, none भनेको नो वान हो क्या। समयले कसैलाई पनि पर्खिँदैन, समयले कसैलाई पनि पर्खिँदैन भन्नु खोजेको सेन्टेन्सले है त, नेगेटिभ सेन्टेन्स हो। ल, अर्को, अङ्ग्रेजीले हामीलाई राम्रो काम पाउन मद्दत गर्छ भनेको राम्रो कामहरू पाउन मद्दत गर्छ भन्नु खोजेँ। ल, अब यो त जनरल कुरा हो नि, अङ्ग्रेजीले मद्दत गर्छ गर्दैन हामीलाई? अङ्ग्रेजीले हामीलाई मद्दत गर्छ, यो मेन सिम्पल प्रेजेन्ट हो। जनरली गर्छ, जनरली मद्दत गर्छ, भविष्यमा गर्छ भने होइन है, जनरली गर्छ, सिम्पल प्रेजेन्ट। यो पोजिटिभ हो। अब यसमा के हुन्छ, अङ्ग्रेजी सब्जेक्ट इङ्ग्लिस भयो, सब्जेक्ट चाहिँ इङ्ग्लिस भयो, किनकि मद्दत कसले गर्छ भन्दा अङ्ग्रेजीले गर्छ, जसले काम गर्ने त्यही सब्जेक्ट हो। इङ्ग्लिस इङ्ग्लिसमा त हेल्प्स लाग्छ, V5 लाग्छ। इङ्ग्लिस हेल्प्स भनेको अङ्ग्रेजीले मद्दत गर्छ। अब हामीलाई भनेपछि अस भयो, हामीलाई, इङ्ग्लिस हेल्प्स अस। अब राम्रो काम पाउन भनेको इङ्ग्लिसले हामीलाई किन मद्दत गर्छ त, उद्देश्य के हो त भन्दा राम्रो काम पाउनु। पाउनु भनेको गेट हो, यसलाई हामीले टुले जोड्नु पऱ्यो, टु गेट, टु गेट है। अब राम्रो काम भन्नलाई हामी के भन्छौँ? गुड जब्स भन्छौँ होइन। तर मानव तपाईँले अहिले गरिरहेको काम भन्दा राम्रो भने यसरी कम्पेरिटिभ तुलनात्मक रूपमा अझै राम्रो भनेर भन्नु पऱ्यो भने चाहिँ फेरि यो गुड नभएर यहाँनिर के हुन्छ, फेरि गुडको बेटर हुन्छ है, बेटर जब्स। यसबारेमा मैले एडजेक्टिभको भिडियोमा डिटेलमा सिकाएको छु है, एडजेक्टिभको तिनवटा फर्महरू, कम्पेरिटिभ, सुपरलेटिभ र absolute form. English helps us to get better jobs भनेको चाहिँ अङ्ग्रेजीले हामीलाई अझै राम्रो काम पाउन मद्दत गर्छ भन्ने हुन्छ। अब सिर्फ त्यो तुलना होइन, राम्रो काम मात्र भन्नु पऱ्यो भने चाहिँ तपाईँले बेटर नगरेर के गर्न सक्नुहुन्छ, गुड जब्स गर्न सक्नुहुन्छ। English helps us to get good jobs, यसरी है त। सो सेन्टेन्स बनाउने यो टेक्निक जान्नु पऱ्यो कि उद्देश्य आउने बित्तिकै टुले जोडिन्छ भन्ने कुरा पनि थाहा हुनु पऱ्यो नि होइन। अङ्ग्रेजीले हामीलाई मद्दत गर्छ, यो त छोटो सेन्टेन्स इङ्ग्लिस हेल्प्स अस, यतिमा हाम्रो सिम्पल प्रेजेन्ट टेन्स सिद्धियो। अब यो टु गेट गुड जब्स भन्ने पार्ट पछि जोडिएको पार्ट हो, यो टेन्स, यो सिम्पल प्रेजेन्ट टेन्स भएर जोडिए आइने हो। यस्तो पार्ट जुनसुकै टेन्समा पनि जोडिन्छ यस्तो कुराहरू है। अब पछि पछि अरू टेन्समा पनि यस्तो कुराहरू हाम्रो जोडिएर आउँछन्। ल सो गाइज, मैले आजको भिडियोमा तपाईँलाई 20वटा सेन्टेन्सेसको प्र्याक्टिस गराएँ है। अब 20वटा सेन्टेन्सेसको प्र्याक्टिस गराउँदाखेरि हरेक सेन्टेन्सलाई मैले डिटेलमा नै सिकाएको छु, हरेक सेन्टेन्सलाई। अब यो 20वटै सेन्टेन्स प्र्याक्टिस गराउँदा कुनै पोजिटिभ सेन्टेन्स आए, कुनै नेगेटिभ सेन्टेन्स आए, कुनै यस नो क्वेसन आयो। यस नो क्वेसन आउँदा मैले के भनेको छु, डब्लुएच वर्ड हुँदैन, डु डजबाट सुरु हुन्छ हेल्पिङ भर्बबाट। अनि डब्लुएच क्वेसन आयो भने डब्लुएच वर्डबाट सुरु हुन्छ अनि do does हुन्छ। हेर्नु त, नेगेटिभ बनाउँदा जहिले पनि हेल्पिङ भर्बमा नट हाल्ने, यो जुनसुकै टेन्समा पनि त्यही हो, हेल्पिङ भर्बमा नट हाल्ने। अनि क्वेसन सोद्धा सब्जेक्टभन्दा अगाडि कसलाई ल्याउने, हेल्पिङ भर्बलाई ल्याउने। यो रुल जानेपछि त जुनसुकै टेन्सको सेन्टेन्स पनि बनाउन सकिन्छ। र अब सिम्पल प्रेजेन्ट टेन्समा एकदम यो मैले माथि लेखेका यी की पोइन्टहरू छन्, यो जान्नु पऱ्यो। सिम्पल प्रेजेन्ट टेन्स कस्तो हुन्छ त्यसलाई चिन्नु पऱ्यो पहिला। अनि चिनिसकेपछि यसको हेल्पिङ भर्ब र मेन भर्ब ठ्याक्क दिमागमा आउँछ हो कि नै। अनि हेल्पिङ भर्ब र मेन भर्ब पनि सब्जेक्ट अनुसार do does V1 V5 छान्न पर्ने हुन्छ है। त्यसपछि स्ट्रक्चर पनि जान्नु पऱ्यो, पोजिटिभ छ कि सेन्टेन्स हेर्नु पऱ्यो, नेगेटिभ छ कि हेर्नु पऱ्यो, यस नो क्वेसन छ कि हेर्नु पऱ्यो, डब्लुएच क्वेसन छ कि हेर्नु पऱ्यो, कस्तो खालको सेन्टेन्स छ त्यही अनुसार हामीले स्ट्रक्चरलाई प्रयोग गर्नु पऱ्यो है। अनि त्यसपछि यो पनि थाहा हुनु पऱ्यो, ए सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ सेन्टेन्समा हेल्पिङ भर्ब do डजको प्रयोग हुँदैन, हामीले कहीँ पनि गरेका छैनौँ नि होइन, हेल्पिङ भर्बको प्रयोग हुँदैन, तर मेन भर्बको रूपमा आयो भने प्रयोग हुन्छ भनेर मैले भनेको थिएँ। अब त्यो कुरा म यहाँ लास्टमा एउटा सेन्टेन्सबाट सिकाउँछु है त। जस्तै फर इक्जाम्पल, ल ओके, हेल्पिङ भर्बको रूपमा त do does आउँदैन है, तर मैले के भनेको छु भने मेन भर्ब भयो भने मेन भर्बको रूपमा आउँछ। जस्तै एउटा सेन्टेन्स हेर्नुहोस्, ल म एउटा सेन्टेन्स यहाँ लेख्छु है त, 21 नम्बरको सेन्टेन्स है यो। ल जस्तै उसले सधैँ आफ्नो होमवर्क समयमा गर्छ भने मैले एउटा सेन्टेन्स लेखेँ। हेर्नुहोस् है, उसले सधैँ आफ्नो होमवर्क समयमा गर्छ, यो सेन्टेन्स छ भने यहाँनिर हेर्नु, सब्जेक्ट he भयो, उसले। अब यो गर्छ भनेको छ नि, यो त मेन भर्बै के हो, मेन भर्बै do हो क्या, डुको V5 हुन्छ, डज हुन्छ क्या। अब यति बेला जुन डज आउँछ नि, यो हेल्पिङ भर्ब होइन नि, यो he पछि के आउँछ, अब डज आउँछ, उसले गर्छ। अब के गर्छ भन्दा आफ्नो होमवर्क, his homework, या सधैँ रहेछ, सधैँ भएपछि अलवेज पनि हुन्छ, he always does his homework. अब समयमा भन्नलाई अन टाइम। ल हेर्नु, अब यो हाम्रो पोजिटिभ सेन्टेन्स हो। कस्तो सेन्टेन्स हो यो? पोजिटिभ सेन्टेन्स हो। तर पोजिटिभ सेन्टेन्समा फेरि यहाँ त डज आइरहेछ, यो डज हेल्पिङ भर्ब होइन, यो डज के हो, यो मेन भर्बवाला डज हो। ल हेर्नु, यदि यो हेल्पिङ भर्ब भए भए डज पछि अर्को एउटा मेन भर्ब पनि त आउँथ्यो नि त, मेन भर्ब त छैन यहाँ, मेन भर्बै डज हो कि यसमा। त्यही भएर मेन भर्बको रूपमा चाहिँ डु डजलाई प्रयोग गर्न मिल्छ, तर हेल्पिङ भर्बको रूपमा चाहिँ पोजिटिभमा डु डजलाई प्रयोग गर्न मिल्दैन। यही कन्सेप्ट हो। ओके, ल अब यसलाई प्र्याक्टिस गर्नुहोस् मजाले। यही सेन्टेन्सहरूलाई एकचोटि दोहोऱ्याएर प्र्याक्टिस गर्नुहोस्, भिडियोलाई अझै दोहोऱ्याएर एकचोटि राम्रोसँग हेर्नुहोस्, अझै कन्सेप्ट क्लियर हुन्छ। र यो सबै शब्दहरू, यो टेन्समा प्रयोग हुने शब्दहरू छ नि, यो दिनकै, अलवेज, अफन, यो सबै शब्दहरू अझ मैले यहाँ प्रयोग गरेको छैन अहिले। अब फेरि म अर्को प्र्याक्टिस एक्सर्साइज लिएर आउँछु सिम्पल प्रेजेन्ट टेन्सको। त्यो प्र्याक्टिस एक्सर्साइजमा म यी सबै शब्दहरूलाई प्रयोग गर्ने कोसिस गर्छु है त। युजल्ली सधैँ जसो, प्रायः जसो, यी जनरल्ली, नर्मल्ली सामान्यतया, फ्रिक्वेन्टली जस्तै उसले मलाई बारम्बार फोन गर्छ, फ्रिक्वेन्टली, अकेजनल्ली हेर्नु जस्तै उनीहरू कहिलेकाहीँ बेला बेलामा अकेजनल्ली भेट्छन् भन्न मिल्यो। रेगुलरली जस्तै ऊ नियमित रूपमा कसरत गर्छ, he exercises regularly, यो पनि युज हुन्छ। अनि every day, every week, every Saturday यस्तो सबै युज गर्न मिल्छ। वान्स, ट्वाइस, थ्राइस, जस्तै ऊ चाहिँ दिनमा दुईचोटि दाँत माझ्छ भन्यो भने के हुन्छ? Twice a day, he brushes his teeth twice a day, यो सबै प्रयोग हुन्छन्। अहिले मैले यी शब्दहरू धेरै प्रयोग गरेको छैन, तपाईँलाई सेन्टेन्स बनाउन जान्ने बनाउनको लागि अहिले मैले धेरै यी शब्दहरू प्रयोग गरिनँ, पहिला सेन्टेन्सलाई फोकस गरेँ। अब प्र्याक्टिस एक्सर्साइजमा चाहिँ यी सबै शब्दहरू प्रयोग भएर आउनेछ। ओके, ल सो यी सबै शब्दहरू राम्रोसँग जान्नुहोस् र यो पोइन्ट टु बी रिमेम्बर यो कुरा जान्नुहोस् है। अनि स्ट्रक्चर जान्नु परिहाल्यो, हेल्पिङ भर्ब मेन भर्ब दिमागमा हुनु परिहाल्यो। ल यसरी नै हामीले सिम्पल प्रेजेन्ट टेन्सको बारेमा बुझ्ने हो, सिक्ने हो र सेन्टेन्स बनाउने हो। ओके, अब यो भिडियोलाई एकचोटि दोहोऱ्याएर राम्रोसँग एकदम चिसो दिमागले, ठन्डा माइन्डले मजासँग हेर्नुहोस्। अझै केही नबुझ्नु भएको छ भने त्यो सबै राम्रोसँग बुझिन्छ। दोहोऱ्याएर हेर्नुहोस्, तपाईँले कसैलाई सोध्नु पर्दैन। यो भिडियो राम्रोसँग बुझ्नुभयो भने सिद्धो। सिम्पल प्रेजेन्ट टेन्सले कहिल्यै जिन्दगीमा दुःख दिँदैन। ओके, ल ओके गाइज, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँहरूको मिस हुने छैन है त। अब नेक्स्ट भिडियोमा म फेरि यो सिम्पल प्रेजेन्ट टेन्सकै प्र्याक्टिस एक्सर्साइज, अब चाहिँ सेन्टेन्सहरू टन्नै लिएर आउनेछु। त्यति बेलासम्मको लागि यो भिडियोलाई दोहोऱ्याएर हेर्दै गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला। मैले यहाँ सिकाएको एक्जाम्पलहरू आफैले नहेरिकन गर्ने कोसिस फेरि पनि गर्नुहोला। ओके, र आजको लागि चाहिँ सबैजनालाई बाई बाई,